क्वेसनमा चाहिँ डिस्कसन गर्नका लागि यहाँ उपस्थित भएका छौँ। यो एउटा क्वेसन्स पेपर मैले तयार गरेको थिएँ, सायद अब कतिपय साथीहरूले एन्सर लेख्नु भएको पनि होला। मैले चाहिँ यहाँ सबै क्वेसन्सको उत्तर तयार गर्न सकिनँ, I'm so sorry, किनभने दिउँसो अफिस सबै कामले गर्दाखेरि भ्याउँदै भ्याइएन, सक्दै सकिएन। मैले चाहिँ सबै प्रश्नको उत्तर तयार गर्छु भनेको थिएँ। म सरलाई चाहिँ 10वटा क्वेसन्सहरूको एन्सर्स चाहिँ कुन फर्मेटमा, this is not answer, यो आफैमा एन्सर होइन, यो चाहिँ फरक फरक तपाईँले लेख्ने एन्सर, मैले लेख्ने एन्सर अथवा अर्को मान्छेले लेख्ने एन्सर आफैमा युनिक हुन्छ। तर मैले चाहिँ सामान्यतया यी विषयहरूलाई समेट्नुपर्छ भन्ने कुरा चाहिँ यो स्लाइडहरूमा मैले 10वटा प्रश्नको केही स्लाइडहरू बनाएको छु, यसमा हामी छलफल गर्छौँ। मलाई आशा र विश्वास छ तपाईँहरू यही प्रश्नको चाहिँ उत्तर दिनुभएको, प्रश्नपत्रको चाहिँ उत्तर लेख्नुभएको होला आजको दिनमा। हजुर लेख्नु भएको छ, ठिक छ, ल राम्रो। अब यो थर्ड पेपरको मोकअप टेस्ट, तपाईँहरूको जुन मोक टेस्ट हुन्छ त्यसको चाहिँ क्वाड सेसन भनेर यहाँ राखिएको छ। क्वाड सेसन भनेको चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन हो। सो यसमा चाहिँ मैले तपाईँहरूलाई अगाडि नै वार्निङ गरेँ, यो चाहिँ मैले लेखेको आफैले लेखेको पुरै एन्सर यही तरिकाले एन्सर लेख्नुपर्छ भन्ने भन्दा पनि कसरी यसरी क्वेसन्सलाई सम्बोधन गर्ने भन्ने विषयमा मात्रै म छलफल गर्छु। मैले अगाडि नै तपाईँहरूलाई भने मैले पुरै क्वेसन्सको चाहिँ एन्सर तयार गर्न सकिनँ समयको कारणले गर्दाखेरि पनि। यसमा चाहिँ यी एन्सरहरूलाई यसरी सम्बोधन गर्दाखेरि चाहिँ उत्तम हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। तपाईँलाई केही जिज्ञासा लाग्यो भने यो क्वेसनसँग सम्बन्धित है, यहाँ भएका प्रश्नसँग सम्बन्धित कुनै जिज्ञासा लाग्यो भने तल कमेन्ट सेक्सनमा अथवा चाहिँ च्याटमा लेख्नुहोला, म त्यो च्याट पढेर तपाईँहरूलाई त्यसको सम्बोधन गर्ने प्रयत्न गर्नेछु। यो बाहेक अरू विषयको अहिले हामी छलफल गर्दैनौँ। र मेन कुरा चाहिँ मैले सुरुमा पनि भने यो आउटलाइन, एन्सर्सहरूको आउटलाइनको बारेमा हामी चर्चा गर्छौँ है त। ल लागौँ पहिलो क्वेसन्सतर्फ। मेरो नाम विष्णु प्रभात सापकोटा, म नेपाल सरकारको उपसचिव, चैतन्यमा नियमित क्लास लिइरहेको छु। कतिपय साथीहरू चाहिँ क्लासमा पनि हुनुहुन्छ होला, कतिपय चाहिँ नभएको साथीहरू पनि हुनुहुन्छ होला। सो अब आज हामी यो जुन क्वेसन्स पेपर तपाईँले प्राप्त गर्नुभएको थियो त्यसको पहिलो क्वेसनतर्फ लागौँ है त। सो पहिलो क्वेसन थियो, सामाजिक सुरक्षा भनेको के हो? एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080मा उल्लेख भए बमोजिम सामाजिक सुरक्षाका सम्बन्धमा तहगत सरकारको भूमिका उल्लेख गर्नुहोस् भनेर 3+7 नम्बरको 10 नम्बरको क्वेसन सोधिएको छ। अब यो क्वेसन सुरुकै क्वेसन चाहिँ अलिकति ट्रिकी क्वेसन कसैलाई लागेको होला। यस्तो क्वेसन्सहरू मैले यहाँ किन दिएको भन्नुहुन्छ भने अब धेरै साथीहरूलाई पटक पटक सोधेको पनि छ होइन, कहिलेकाहीँ त्यो निश्चित नीतिको नाम दिएर, कहिलेकाहीँ चाहिँ संरचनाहरू, अहिले चाहिँ नीतिभन्दा पनि बढी कार्ययोजना भन्दा संरचना भन्ने शब्द, फ्रेमवर्क भन्ने शब्द चाहिँ अलिकति फेमस छ। र नेपाल सरकारले पनि एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080 भनेर ल्याएको छ। यही त्यो सामाजिक सुरक्षा संरचना 2080मा सामाजिक सुरक्षाको सन्दर्भमा सङ्घ प्रदेश स्थानीय तहको भूमिका के हुन्छ भनेर लेखिएको छ, उल्लेख गरेको छ। त्यो उल्लेख गरेको विषय के हो भनेर यहाँ सोधिएको हो। तर यो क्वेसन किन ट्रिकी मैले तपाईँहरूलाई भने भन्दा मानिलिउँ सबै साथीहरूले यो एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना पढ्नु भएको छैन होला होइन, पढ्नु भएको छैन होला, सबैले पढेको पनि हुँदैन। अब तपाईँले यस्तै कहिलेकाहीँ अब नसोधेको नपढेको दस्तावेजलाई मेन्सन गरेर प्रश्न आउन सक्छ, कहिलेकाहीँ नीति तोकेर आउन सक्छ होइन, पर्टिकुलर नीतिमा भएको व्यवस्था भन्न सक्छ, कतिपय ठाउँमा यस्तो संरचनाहरूमा भएको व्यवस्था भन्न सक्छ, कहिलेकाहीँ कानुनमा भएका व्यवस्थाहरू भनेर सोध्न सक्छ। यस्तो बेलामा तपाईँहरू आत्तिएर क्वेसन्सको एन्सर नलेख्ने गर्नु हुँदैन है। अब यो चाहिँ 2080को जुन संरचना भनेको छ, let's forget it होइन, के बिर्सिनुहोस् तपाईँले भन्दा यो एकीकृत राष्ट्रिय सुरक्षा संरचना 2080 बिर्सिनुहोस् र सामाजिक सुरक्षाका सम्बन्धमा तहगत सरकारहरूको भूमिका के हुन्छ, सङ्घीय सरकारको भूमिका के हुन्छ, प्रदेश सरकारको भूमिका के हुन्छ, स्थानीय सरकारको भूमिका के हुन्छ। सर हामीले हेर्दाखेरि चाहिँ ऐपछि अरू च्याप्टरहरूमा पढ्दाखेरि पनि कसरी पढेको हुन्छ त भन्दा सामाजिक सुरक्षा मात्रै होइन, अरूमा पनि नीति बनाउने काम सङ्घको, समन्वय सहकार्य गर्ने सङ्घ र प्रदेश र सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने काम चाहिँ प्रदेशको, र सेवा प्रवाह गर्ने काम कसले गर्छ, स्थानीय तहले गर्छ। अब यो सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भमा अथवा सामाजिक सुरक्षाको विषयमा पनि यिनै कुराहरू जोडिएका होलान् होइन, नीति बनाउने, समन्वय गर्ने र तपाईँको सेवा प्रवाह गर्ने कुरा। तपाईँको दिमागमा यो म्यापअप छ भने तपाईँलाई 5.5को एन्सर लेख्न गाह्रो हुँदैन। सो यस्तो क्वेसन्सहरू आउँदाखेरि तपाईँहरू नझुक्किनु होला, नआत्तिनु होला भन्नको लागि मात्रै मैले यो के राखेको भन्दा यो एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना भनेर राखेको छ पनि है।
तपाईँको चाहिँ छ, त्यही नै छ तपाईँको पनि होइन, यसलाई चाहिँ विषय पनि त्यही छ, यसरी चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने लागेको है त मैले। अब यहाँ सामाजिक सुरक्षाको अर्थ भनेर मैले पहिला लेखेको छु। कतिपय साथीहरूले के भन्नुहुन्छ भने यस्तो विषयहरूमा चाहिँ विषय प्रवेश लेख्नुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ। म चाहिँ यो भनेको के हो, अवधारणा लेख्नुहोस् भन्ने क्वेसन अथवा चाहिँ कुनै विषय क्वेसन सोधेको छ भने तपाईँको चाहिँ यो सिधै हिट the head भन्छ नि, टाउकोमा हिर्काउने भने जस्तै विषयवस्तुमै प्रवेश गर्दा हुन्छ। सामाजिक सुरक्षाको अर्थ भनेर तपाईँहरूले परिभाषा टक्क मिलाएर दुई चारवटा लाइन लेख्न सक्नुभयो भने that could be enough. जस्तो के भनेको छ यहाँ भन्नुहुन्छ भने जीवनमा आइपर्ने सामान्य जोखिमहरूबाट जोगाउँदै सम्भाव्य, सरी, जीवनमा आइपर्ने सम्भाव्य जोखिमहरूबाट जोगाउँदै नागरिकलाई सुरक्षित जीवनको सुनिश्चितता प्रदान गर्ने नीति तथा कार्यक्रमहरूको योगफल नै सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा भनेको नीतिहरू र कार्यक्रमहरूको योगफल रहेछ अथवा समष्टि रहेछ। ती चाहिँ ती कस्ता नीति र कस्ता कार्यक्रम भन्दा जुन कार्यक्रमहरूले हरेक जीवनको, हरेक मान्छेको, हरेक नागरिकको जीवनमा आइपर्ने सम्भाव्य जोखिमहरू जुन हुन्छन् ती जोखिमहरूबाट जोगाएर नागरिकहरूलाई सुरक्षित जीवनको सुनिश्चितता प्रदान गर्ने नीति तथा कार्यक्रमको योगफललाई सामाजिक सुरक्षा भनेर परिभाषित गर्न सकिँदो रहेछ। अनि नागरिकहरूलाई खाद्यान्न, उचित बसोबास, स्वास्थ्य, शिक्षा, पोषण, रोजगारी वा न्यूनतम आयको सुनिश्चितता र सार्थक सहभागिताको अवसर प्रदान गरी मर्यादित सामाजिक जीवनयापनको वातावरण सिर्जना गर्नु सामाजिक सुरक्षाको मुख्य ध्येय हो। माथि सुरक्षा, सामाजिक सुरक्षा भनेको के हो भनेर राखियो र यसको परिभाषित गर्ने बेलामा हामीले गर्दा यसको मुख्य ध्येय अथवा उद्देश्य के हो भन्दा हेर्नुहोस् है, न्यूनतम आयको सुनिश्चितता। धेरै साथीहरूले एन्सर लेख्ने बेलामा यो न्यूनतम आयको सुरक्षा सुनिश्चिततालाई मात्रै हेर्नुहुन्छ। जस्तो वृद्ध भत्ता अथवा चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूलाई दिने भत्ता या चाहिँ एकल महिलालाई दिने भत्ता, बाल पोषण, यी सबै कुराहरू हामी केमा हेर्छौँ त भन्दा न्यूनतम आयको सुनिश्चितता गरेको हो नि त। आफूले कमाउन नसक्ने उमेरमा पुग्दाखेरि न्यूनतम आय चाहिँ सरकारको तर्फबाट प्राप्त होस् भनेर चाहिँ सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको थियो। सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ केवल त्यो भत्ता वितरण मात्रै होइन। त्यसले गर्दाखेरि के भनेको छ, खाद्यान्नको कुरा, बसोबासको जस्तो जनता आवास कार्यक्रम भन्ने आवास कार्यक्रम छ होइन, स्वास्थ्यमा आधारभूत स्वास्थ्य कार्यक्रम, स्वास्थ्य बिमाका कार्यक्रमहरू, शिक्षामा तपाईँले बालबालिकाहरूलाई खाद्यान्न जुन खाजा खुवाउने कार्यक्रम छ होइन, सिजा बाल के भन्छ अरे हामी दिउँसो दिने खाजा बालबालिकाहरूलाई दिउँसो भत्ता, सरी दिउँसो खाजा खुवाउँछौँ नि, बाल पोषणसँग सम्बन्धित पोषणका कार्यक्रमहरू छन्। अनि तपाईँको दिवा खाजाको कुरादेखि पोषणका कार्यक्रमहरू भए, रोजगारीका सुनिश्चित गर्नको निमित्त प्रधानमन्त्री रोजगार कार्यक्रम जुन हामीले सञ्चालन गर्छौँ, अहिले जुन राष्ट्रिय रोजगार कार्यक्रम भएको छ, ती रोजगारीका कार्यक्रमहरू सबै के अन्तर्गत पर्छन्, सामाजिक सुरक्षा अन्तर्गत पर्छन् होइन। त्यो भएर सामाजिक सुरक्षा भनेको केवल भत्ता मात्रै होइन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। सो अर्को चाहिँ आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिका नागरिकलाई मर्यादित जीवनको सुनिश्चितता गर्नुपर्ने मान्यता यसले राखेको हुन्छ। हाम्रो संविधानले पनि सामाजिक सुरक्षालाई अलिकति साँघुरो अर्थमा व्याख्या गरेको छ। यसले के मात्रै हेर्छ त भन्दा तपाईँले सामाजिक सुरक्षाको हकलाई हेर्नुभयो संविधानमा भने यो चाहिँ विपन्न, अशक्त, असहाय अवस्थामा रहेका चाहिँ तपाईँको जुन एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न सक्ने र लोपोन्मुख जातिका नागरिकहरूलाई मर्यादित जीवनको लागि जुन भत्ता वितरण गरिन्छ हामी त्यसैलाई नै हामीले के भनेका छौँ, सामाजिक सुरक्षा भनेर हाम्रो संविधानले परिभाषित गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले सामाजिक सुरक्षालाई व्यक्तिको र परिवारको स्वास्थ्य सेवाको पहुँच, आयको सुरक्षा प्रदान गर्ने कार्यक्रमको रूपमा परिभाषित गरेको रहेछ भने नेपालको सन्दर्भमा सामाजिक सुरक्षा भत्ता जस्तै वृद्ध भत्ता, एकल महिला भत्ता, स्वास्थ्य बिमा, विपद व्यवस्थापन जस्ता कार्यक्रमहरू सामाजिक सुरक्षाका हिस्सा हुन् भनेर लेख्न सकियो। त्यसपछि अब नेपालमा सामाजिक सुरक्षाको दायरा विस्तार हुँदै गएको छ। अहिले चाहिँ करिब 32% जनसङ्ख्या यसबाट लाभान्वित छन् भन्ने तथ्याङ्क देखिन्छ र अब 2082-83 को लागि नेपालको सङ्घीय बजेटमा सामाजिक सुरक्षाको हिस्सा कुल बजेटको करिब 5.55% छ र यस अन्तर्गत 109 अर्ब रुपियाँ सामाजिक सुरक्षा भत्ता र सुविधाको लागि विनियोजन भएको रहेछ। यो चाहिँ तथ्याङ्क आयो है साथी। कहिलेकाहीँ मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भने यहाँ कहिलेकाहीँ फेरि मैले लेखेका तथ्याङ्कहरू कतैबाट मैले स्रोत निकालेको चाहिँ गलत पनि हुनसक्छ, त्यसलाई सच्याएर लेख्नु होला। मेरो अर्थ के हो भने प्रत्येक सेन्टेन्समा सकिन्छ भने तथ्य तथ्याङ्कले प्रमाणित गर्न सकियो भने तपाईँको एन्सर खँदिलो हुन्छ भनेको मैले यसमा दुईवटा कुरा मात्रै राखेको छु। 32% हाराहारी जनसङ्ख्या सामाजिक सुरक्षाको दायरामा आएको छ र अर्को चाहिँ हाम्रो के छ त भन्दा यो 5.5% यो चाहिँ 8% थियो, अहिले 68बाट 70 बनाएपछि घटेर आएको यो 5.55% भनेर। अनि 109 तपाईँको 109 अर्बको कुरा चाहिँ हाम्रो के थियो भने अहिले घट्या छ। किन घट्या छ भने अघिल्लो वर्ष चाहिँ 70 वर्षभन्दा माथि हुनुपर्थ्यो होइन, अब अहिले चाहिँ के छ त भन्दा अहिले चाहिँ 68 वर्षभन्दा माथिलाई दिन्थ्यो, अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि बढेर गएको छ नि त, त्यो भएको कुरा लेख्ने हो है। अनि अर्कोतर्फ छरिएका सामाजिक सुरक्षा कार्यक्रमको यसले अलिकति यसमा चाहिँ तपाईँको आफ्नो भ्युज, जस्तो सामाजिक सुरक्षाको चाहिँ सन्दर्भमा सानो भ्युज के लेख्न सकियो त भन्दा एकातिर छरिएका सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्न राज्यले बजेटको ठुलो हिस्सा खर्च गर्नुपर्नेछ होइन। अर्कोतर्फ फेरि नागरिकले केही पाएको अनुभूति गर्छ, केही दिएन सरकारले, सरकारले हामीलाई केही हेर्नै सकेको छैन भनेको दुईवटा कुरा अप्ठ्यारो परिरहेको छ क्या अहिले। सरकारले दिएको अनुभूति नागरिकले गर्न सकेको छैन होइन, त्यो चाहिँ हाम्रो अलिकति ब्यालेन्स मिलाउन बाँकी छ भन्ने कुरा यसमा देखिन्छ, तपाईँहरूले हेर्नुहोला। सो अब ठिक छ, तपाईँहरूको मैले भने नि तथ्याङ्क चाहिँ फरक हुनसक्छ साथी हो, you could make it. तपाईँहरूले यो तथ्याङ्कलाई चाहिँ करेक्सन गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले पढ्दाखेरि, र हाराहारी लेख्नुहोला। जनरली ठ्याक्कै त्यही हुनुपर्छ भन्ने छैन, किनभने यो त क्रमशः बढ्दै जान्छ होइन, अघिल्लो वर्षभन्दा अहिले बढ्दै बढ्दै जान्छ, त्यसलाई आधार बनाएर तथ्याङ्क लेख्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा है। यहाँ केही साथीहरूले चाहिँ सामाजिक सुरक्षाको कुरा र सामाजिक संरक्षण यस्तो यस्तो कुरा सोध्नु भएको छ। मैले अघि पनि तपाईँहरूलाई भने हामी चाहिँ यो विषयभन्दा बाहिर जान थाल्यौँ भने क्वेसन्सको एन्सरहरू डिस्कसन गर्न सकिँदैन। त्यो भएर तपाईँहरूले चाहिँ के हेर्नु पर्यो भने यही क्वेसनमा हामी फोकस हौँ, अर्को क्लासमा चाहिँ यसको बारेमा डिस्कसन गरौँ। अब दोस्रो पार्ट यसमा के छ त भन्दा सामाजिक सुरक्षा संरचना, एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080मा उल्लेख भए बमोजिम सामाजिक सुरक्षा सम्बन्धमा तहगत सरकारको भूमिका। अब यो त मैले त्यहाँ जे छ त्यही राखिदिएको छु है, जे छ त्यही राखिदिएको छु, तर मैले अघि नै तपाईँहरूलाई भनिसकेँ यसरी सबै ए टु जेड त्यही लेख्नुपर्छ भन्ने छैन होइन। त्यो चाहिँ तपाईँलाई झुक्क्याउनको लागि यस्ता प्रश्नहरू सोध्न सक्छन्। त्यसमा सिम्पली पछाडिको तपाईँहरूले के हेर्ने त तहगत सरकारको भूमिका भनेर हेर्ने, र त्यही पनि अघि मैले भने सङ्घीय सरकारले नीति बनाउँछ, प्रदेश सरकारले समन्वय गर्छ र स्थानीय सरकारले के गर्छ त सेवा प्रवाह गर्छ। यिनी तिनवटा पोइन्टलाई समातेर तपाईँहरूले दुई चारवटा बुँदा लेख्न सक्नुभयो भने that would be enough होइन। एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना 2080मा उल्लेख भए बमोजिम तहगत सरकारको भूमिका के के हुँदो रहेछ त भन्दा सङ्घीय सरकारको सामाजिक सुरक्षा सम्बन्धी राष्ट्रिय नीति कानुन मापदण्ड नियमन बनाउने, त्यसपछि श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा सम्बन्धी राष्ट्रिय नीति कानुन र मापदण्ड र नियमन, नियमनको कुरा, नीति बनाउने कुरा र नियमनको कुरा सँगमा राखेको छ कि सामाजिक सुरक्षा कोष सम्बन्धी नीति कानुन कोष सञ्चालन तथा नियमन, त्यसपछि छात्रवृत्ति विद्वतवृत्ति, विद्वतवृत्ति भनेको चाहिँ तपाईँको रिसर्चहरूको लागि दिने भनेको क्या विद्वतवृत्ति भनेको चाहिँ है। छात्रवृत्ति भनेको विद्यालयमा कलेजमा पढ्नको लागि दिने भयो, पछि अब पिएचडी गर्नका लागि दिने अथवा कुनै रिसर्चका लागि सरकारले जुन छ त रिसर्च सम्बन्धी, रिसर्चमा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी अथवा अन्य विषयमा चाहिँ सरकारको रिसर्चका लागि आरएनडीका लागि लगानी गर्यो भने विद्वतवृत्ति भनेर चाहिँ छुट्याउँछ त्यसलाई। राष्ट्रिय मापदण्ड निर्माण गर्ने र स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियम, ल सबै एउटै कुरा आएको छ के, नीति कानुन मापदण्ड नियमन। अब यसैलाई तपाईँसँग समय भएर सामाजिक सुरक्षा, सामाजिक सुरक्षा कोष, श्रमिक र श्रमिकको सामाजिक सुरक्षा सम्बन्धी, अनि त्यसपछि छात्रवृत्ति, विद्वतवृत्ति, स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षा सम्बन्धी सङ्घको चाहिँ सबै ट्याक्कै यही कुरा देखिन्छ है त। हुन्छ, यो चाहिँ मैले ठ्याक्कै त्यहाँ जे छ त्यही लेखेको है, तपाईँहरूले हेर्नु होला, जे छ मैले त्यही कुरा मात्रै कपी गरिदिएको, यसमा चाहिँ मैले आफ्नो भनाइ केही पनि राखेको छैन। तर मैले अघि नै तपाईँहरूलाई भनिसकेँ सबै घोकेर भन्न त सकिँदैन होइन र, तपाईँको चाहिँ त्यो आफ्नो भाषामा लेख्दा हुन्छ। अब प्रदेश सरकारको भूमिका सरकार हेर्दाखेरि चाहिँ प्रदेश सरकारको के देखिन्थ्यो भने खासै समन्वय भने के लेख्ने भन्ने हुन्थ्यो। यसमा चाहिँ प्रदेशको विकास नीति, अल्पकालीन मध्यकालीन दीर्घकालीन योजना तर्जुमा अनुगमन र मूल्याङ्कन, प्रदेशभित्रका सामाजिक सुरक्षा तथा रोजगार सम्बन्धी नीति योजना कार्यक्रम मापदण्ड निर्धारण र स्थानीय सरकारको समन्वयमा कार्यक्रम, अघि मैले समन्वयको कुरा गरेको थिएँ। श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक नीति कानुन तथा मापदण्ड र नियमन होइन, फेरि प्रदेशले पनि आफ्नो तहको कानुन नीति मापदण्ड नियमन गर्दो रहेछ अनि स्थानीय तहसँग समन्वय गर्ने कार्यक्रमहरू बनाउँदो रहेछ कि, अनि प्रदेशको विकास सम्बन्धी नीति अल्पकालीन मध्यमकालीन दीर्घकालीन योजना तर्जुमा गर्ने काम चाहिँ यसमा दिएको रहेछ। अनि राष्ट्रिय मापदण्ड बमोजिम, अब फेरि किन राष्ट्रिय मापदण्ड बमोजिम भनेर त भन्दाखेरि स्वास्थ्यको कुराहरू हेर्दाखेरि स्वास्थ्य बिमा लगायतका सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको व्यवस्थापन तथा नियमन गर्ने, उच्च शिक्षाको छात्रवृत्ति व्यवस्थापन होइन, अब यसले विद्युतवृत्तिको कुरा गरेन, उच्च शिक्षामा चाहिँ छात्रवृत्तिको व्यवस्थापन गर्ने, विद्यालयमा चाहिँ स्थानीय तहले गर्छ होला व्यवस्थापन, किनभने हाम्रो सङ्घीय हाम्रो संविधानमा भएको अनुसूची 8मा, अनुसूची 8 को 8मा भएको व्यवस्था अनुसार चाहिँ विद्यालयको शिक्षा स्थानीय तह अन्तर्गत पर्छ होइन, त्यो भएर विद्यालयको चाहिँ शिक्षा छात्रवृत्ति विद्यालयले हेर्छ होला, उच्च शिक्षाको छात्रवृत्ति चाहिँ प्रदेशले हेर्दो रहेछ। अनि सामाजिक सुरक्षा कोष व्यवस्थापन र नियमन, पहिचान भएका गरिब घर परिवारका लागि सामाजिक सुरक्षा संरक्षण सम्बन्धी व्यवस्थापन भनेको छ, नीति भनेको छैन, व्यवस्थापन गर्ने काम चाहिँ भनेर प्रदेशको दिएको छ। यसलाई पनि तपाईँले दुई तिनवटा बुँदामा लेख्न सक्नुहुन्छ। यो अघि नै मैले तपाईँहरूलाई भने Exactly whatever is written over there that is copy down है, कपी एन्ड पेस्ट गरेको मात्रै मैले। अब यहाँ स्थानीय तहको भूमिका के रहेछ त भन्दा सामाजिक सुरक्षा सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड र नियमन। अब एउटै कुरा तपाईँहरूको तिनटैमा दोहोरियो, हेर्नुहोस् त के दोहोरियो त भन्दा सङ्घले पनि नीति बनाउँदो रहेछ, कानुन बनाउँदो रहेछ, नियमन गर्दो रहेछ, मापदण्ड बनाउँदो रहेछ, तर त्यो राष्ट्रिय हुँदो रहेछ देशैभरिलाई। त्यसैको आधारमा प्रदेशले प्रदेशभरिमा बनाउँदो रहेछ। स्थानीय तहले पनि सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तहको आफ्ना पनि कार्यक्रम हुन्छ नि त होइन। मैले काम गर्ने नगरपालिकामा पनि छ, बाल पोषण सम्बन्धी कार्यक्रम छ, कहिलेकाहीँ यो ज्येष्ठ नागरिकहरूसँग जोडिएका अन्य कार्यक्रमहरू हुन सक्छन्, विपन्न परिवारका लागि जोडिएका कार्यक्रमहरू हुन सक्छन्। ती स्थानीय नीति, कानुन, मापदण्ड, नियमन तिनटै ठाउँमा एउटै बुँदा आउँदो रहेछ एउटा है, सब सम्झ पढ्दाखेरि त्यसरी पढ्नु पर्यो। अनि स्थानीय सरकारले तर्जुमा गरी लागू गरेका नीति, कानुन, मापदण्ड र निर्णयको कार्यान्वयन गर्ने। पहिला नियमन गरेको तपाईँको कानुन, नीति, कानुन, मापदण्ड बनाउने, त्यसको नियमन गर्ने, बनेका नीतिहरूको कार्यान्वयन गर्ने कि। त्यसपछि सङ्घ प्रदेशद्वारा निर्धारण गरिएका मापदण्ड बमोजिम स्थानीय स्तरमा सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन हेर्नुहोस् है, किनभने सेवा प्रवाह गर्ने काम त स्थानीय तहले हो होइन। त्यो भएर चाहिँ स्थानीय स्तरमा सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने काम स्थानीय तहले गर्छ। सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यो, that should not be left out, छोड्नै नहुने कुरा है। किनभने तपाईँको अब अहिले पनि तपाईँहरू कतिपय स्थानीय तहमै काम गरेको साथीहरू हुनुहुन्छ होला, अहिले तपाईँहरूले हेर्दाखेरि के गर्नुहुन्छ तपाईँहरूले भन्दाखेरि यो चाहिँ नवीकरण गर्ने, नयाँ दर्ता गर्ने होइन कामहरू तपाईँले गरिरहनु भएको हुन्छ भनेको त्यो तथ्याङ्क र सूचनाको व्यवस्थापन पनि गरेको छ। सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने, तथ्याङ्क र सूचनाको व्यवस्थापन गर्ने काम पनि स्थानीय तहले गर्छ भने पहिचान भएका एवं लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन गर्ने, स्वास्थ्य विभाग लगायतका सामाजिक सुरक्षा कार्यक्रमको व्यवस्थापन गर्ने, अनि त्यस पछाडि विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन गर्ने, यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो होइन। सामाजिक सुरक्षाको भत्ता वितरण गर्ने, नवीकरण गर्ने, दर्ता गर्ने, एक्ज्याक्टली यो विषय चाहिँ तपाईँहरू त्यो भएर पढ्दाखेरि ठ्याक्कै हामीले एक ठाउँमा पढेको कुरा अन्यत्र पनि काम लाग्छ। मैले तपाईँलाई एउटा भन्न खोजेको कुरा के हो भने त्यो चाहिँ कुनै मापदण्ड सुरक्षा संरचना भनेर दियो भने नआत्तिनु होला भन्न खोजेको मात्रै, एउटै एउटै त कुरा छ नि, तर फरक चाहिँ समेत त एउटै ठ्याक्कै एउटै त कहाँ छ त नि। सङ्घले सङ्घ राष्ट्रिय नीति बनाउँछ, प्रदेशले प्रदेश स्तरको नीति बनाउँछ, स्थानीय तहले स्थानीय स्तरको नीति बनाउँछ होइन। अनि सबैले कार्यान्वयन गर्ने कुरा भइहाल्यो। मेजर कुरा छुट्याउनै नहुने कुरा भनेको के हो त भन्दा स्थानीय तहमा प्रदेशमा समन्वय, सङ्घले नीति मापदण्ड कार्यक्रम र नियमन गर्ने कुरा र स्थानीय तहले चाहिँ कार्यक्रम गर्ने, स्वच्छ तथ्याङ्कको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। त्यो पनि तथ्याङ्क व्यवस्थापन, लगतकट्टा भनेको पनि तथ्याङ्क व्यवस्थापनसँग पऱ्यो पहिला चाहिँ होइन र। स्थानीय तथ्याङ्क व्यवस्थापन भन्ने बित्तिकै आयो। यसमा फेरि तपाईँहरूले के गर्नुहुन्छ भने सामाजिक सुरक्षा भत्ताको वितरण गर्ने, सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको नाम नवीकरण गर्ने, सामाजिक सुरक्षा भत्ताका चाहिँ लाभग्राहीहरूको दर्ता गर्ने, उनीहरूको लगतकट्टा गर्ने भनेर चाहिँ तपाईँ के गर्नु परेन, लामो बनाउनु पर्दैन है, यो कुरा ख्याल गर्नु पर्यो कि त। ल अब निष्कर्षमा के लेख्न सकिन्छ त भन्दा, ए मैले छिटो भयो म्याडम, सरी, अब मेरो बोली नै यस्तै छ। निष्कर्षमा के लेख्ने त भन्दाखेरि सामाजिक सुरक्षा आधारभूत मानव अधिकार। अहिलेको सन्दर्भमा चाहिँ सामाजिक सुरक्षा भनेको के हो त? आधारभूत मानव अधिकार हो। तहगत जिम्मेवारीको विभाजनले दोहोरोपना र स्रोतको व्यवस्थापनमा रहेका कमजोरीहरू हटाउन मद्दत पुग्छ। हाम्रो चाहिँ तहगत किन यहाँ राखेका छौँ भन्दाखेरि यो चाहिँ क्वेसनले माथि के भनेको छ भन्नुहोस् त, सामाजिक सुरक्षा संरचनामा तीन तहका सरकारको भूमिका भनेको छ नि त। त्यो भएर चाहिँ हामीले निष्कर्षमा तहगत जिम्मेवारीको विभाजनले दोहोरोपना र स्रोतको व्यवस्थापनमा रहेका कमजोरी हटाउन मद्दत पुग्छ। एकीकृत सूचना प्रणालीको प्रयोगले पारदर्शिता बढाउँदै ग्रामीण क्षेत्रमा बैंकिङ पहुँचको कमी र प्राविधिक क्षमता सम्बन्धी चुनौती सम्बोधन गर्न सकेमा सामाजिक सुरक्षालाई दिगो र समावेशी बनाउन महत्त्वपूर्ण योगदान पुग्न सक्दछ भनेर मैले लेखेँ। अब तपाईँको अरू पनि हजुरहरूले चाहिँ आफ्नो तरिकाले निष्कर्ष पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ पहिलो क्वेसनको सन्दर्भमा। मलाई आशा छ तपाईँहरूले यो सजिलै क्वेसन हो, त्यस्तो अप्ठ्यारो क्वेसन होइन। यति कुरा तपाईँहरू के झुक्किनुहुन्छ कि भन्ने लागेको थियो भने यो एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना भन्दा आउँदाखेरि डराउनुहुन्छ कि भनेको थिएँ। यस्तै अरू पनि नाम आउँदाखेरि त्यसलाई ख्याल नगर्नु होला, पछाडिको महत्त्वपूर्ण वर्डलाई हेरेर त्यसलाई सम्बोधन गर्न सक्नुभयो भने धेरै कुरा चाहिँ समावेश हुन्छ भन्ने कुरा चाहिँ मात्रै मैले यहाँ लेखेँ है त। अब 2 नम्बरमा छ, ठिक छ। अब दोस्रो क्वेसनमा गएँ है म। दोस्रो क्वेसन मैले के भनेको थियो भन्दा सांस्कृतिक सामाजिक रूपान्तरणका क्षेत्रहरू। अब यहाँ कतिपय साथीहरूले पढ्दाखेरि के भन्नुहुन्छ भने हजुरहरूको यो सांस्कृतिक रूपान्तरण भन्ने छुट्टै हो, सामाजिक रूपान्तरण भन्ने छुट्टै हो भनेर पढेको पनि हुन्छ। कतिपय साथीहरूले मसँग डिस्कसन गर्दाखेरि पढ्दाखेरि क्लासमा चाहिँ यो बारेमा डिस्कसन हुन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटै तरिकाले बुझ्नु पर्यो। सांस्कृतिक र सामाजिक रूपान्तरणका क्षेत्रहरू के होलान् भन्ने कुरा हामीले एउटै क्वेसन्समा सोधेको छ, एकचोटि सोधेको क्वेसन हो पनि जस्तो लाग्छ मलाई। नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि चाल्नुपर्ने कदमको बारेमा आफ्नो मत व्यक्त गर्नुहोस्। अब यहाँ तपाईँलाई आफैले मजाले लेख्न दिएको छ है। के भन्नु त एउटा भन्दा पहिला चाहिँ रूपान्तरणका क्षेत्रहरू के के हुन् भन्ने कुरा सोध्यो र त्यसपछि नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि चाल्नुपर्ने कदम के हुन् भन्ने कुरा चाहिँ तपाईँले लेख्नुहोस् भनेर सोधेको छ। अब सिधै तपाईँ सामाजिक सांस्कृतिक रूपान्तरणका क्षेत्रहरूमा प्रवेश गर्न सक्नुहुन्छ सबटाइटल दिएर। कुनै पनि समाजको विद्यमान संरचना, हेर्नुहोस् है, कुनै पनि समाजको विद्यमान संरचना, व्यवहार, दृष्टिकोण, मूल्य र सम्बन्धहरूमा आधुनिकता र नवीनता ल्याउनु नै सांस्कृतिक सामाजिक रूपान्तरण। ट्याक्क हेर्नुहोस् त के भनेको छ, कुनै पनि समाजको विद्यमान संरचना, एकदमै ख्याल गर्ने है, सांस्कृतिक सामाजिक परिभाषाले के भनेको छ भन्दा कुनै पनि समाजको विद्यमान संरचना, व्यवहार, दृष्टिकोण, मूल्य र सम्बन्धहरूमा आधुनिकता र नवीनता ल्याउनु, रूपान्तरणको कुरा चाहिँ भनेको छ के, आधुनिकता र नवीनता ल्याउनु नै सांस्कृतिक सामाजिक रूपान्तरण हो। समाजको सदस्यको सोच, शैली, चेतना, कार्यशैली, क्रियाकलापलाई समय सापेक्ष गतिशील र जीवन्त तुल्याउने कार्य नै सांस्कृतिक सामाजिक रूपान्तरण भन्न सकिन्छ। सांस्कृतिक सामाजिक रूपान्तरणले समाजको सांस्कृतिक मूल्य, मान्यता, परम्परा, सामाजिक व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनुको साथै समाजको आर्थिक, सामाजिक, सांस्कृतिक संरचनालाई आधुनिकरण र समावेशी बनाउँछ। सामाजिक सांस्कृतिक रूपान्तरणका मुख्य क्षेत्रहरू ध्यान बमोजिम छन्। यहाँ पनि लेखेको छ है परिभाषा, ओके, तपाईँहरूले माथि नै लेख्दा पनि केही फरक पर्दैन है, लेखेर केही फरक पर्दैन, ठिक छ। अब क्षेत्र के हुन्, तपाईँहरूले के पढ्नु भएको छ क्षेत्र होइन, मैले चाहिँ अब भेटाउँदाखेरि मैले व्याख्या गरेको होइन, त्यो जम्मा 4 नम्बरको क्वेसन भएको हुनाले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। खासै यो सांस्कृतिक सामाजिक सांस्कृतिक अगाडि पछाडि भएर केही फरक परेन है, मैले चाहिँ सामाजिकै लेख्नुपर्ने हो, पहिला सामाजिक सांस्कृतिक रूपान्तरणै हो लेख्नुपर्ने। पहिला हो संरचना, ख्याल गर्नुहोस् है, रूपान्तरणका क्षेत्र भन्दा संरचना, व्यवहार, दृष्टिकोण, मैले एक एक लाइन लेखिदिएको छु। संरचना भन्दा बित्तिकै सांस्कृतिक सामाजिक रूपान्तरण मात्र समाज, परिवार, समाज, समुदाय, संस्था, सरकारको संरचनाहरू आधुनिक र समयानुकूल बन्दै जान्छ। त्यो भएर रूपान्तरणको पहिलो क्षेत्र भनेकै संरचना हो। रूपान्तरण हुँदै गयो भने परिवारको, समाजको, समुदायको, संस्थाको र सरकारको संरचना आधुनिक र समयानुकूल बन्दै जान्छ। So do you understand, get my point? संरचना भन्दा बित्तिकै जस्तो हाम्रो समाजमा हेर्नुहोस् त, हिजो माओवादी द्वन्द्वकाल हुनुभन्दा पहिला हामी जुन सामाजिक परिवर्तनको, सांस्कृतिक सामाजिक रूपान्तरणको क्षेत्रमा आयौँ, त्योभन्दा पहिला हाम्रो परिवारको आकार कस्तो थियो? ठुलो, के भन्छ अरे, हाम्रो जोइन्ट फ्यामिलीमा हामी बस्थ्यौँ। हाम्रो समाज भुजुमक्क परेको एकै जाति एकै ठाउँमा बस्ने समाज थियो, समुदाय त्यस्तै थियो, संस्थाहरू ठुला भद्दा थिए, विद्युतीय के भन्छ सूचना प्रविधिमा आधारित थिएनन्, सरकार एक केन्द्रीकृत थियो होइन। तर समयअनुसार परिवार पनि एकल परिवार हुन थाल्यो, समाज चाहिँ मिक्स सोसाइटी बन्न थाल्यो, समुदायहरूको संस्थागत समुदायहरू सबल हुन थाले, समुदायको भूमिका बढ्न थाल्यो, संस्थाहरू सबल हुँदै गए, पातला लिन एन्ड थिन हुँदै गए, सूचना प्रविधिमा आधारित हुँदै गए, सरकार विकेन्द्रित हुन थाल्यो। यसरी चाहिँ के भयो त, परिवारको, समाजको, समुदायको, संस्थाको, सरकारको संरचनाहरू आधुनिक र समयानुकूल जान्छन्, बन्दै जान्छन्। तर पहिलो एउटा क्षेत्र भनेको संरचना, दोस्रो भनेको व्यवहार। सामाजिक सांस्कृतिक रूपान्तरणमा व्यवहार परिवर्तन मार्फत गलत परम्परा जस्तै छाउपडी, बालविवाहको अन्त्य हुँदै जान्छ भने सकारात्मक व्यवहारहरू, सरसफाइ, समुदायको सहयोगले समावेशी समाज निर्माण हुँदै जान्छ। अर्को क्षेत्र भनेको के रहेछ? व्यवहार रहेछ। मानवीय व्यवहारलाई सुधार गर्ने, तेस्रो दृष्टिकोण, एक अर्काप्रतिको बुझाइ। जस्तो हिजो हामीले महिलालाई अथवा चाहिँ लैङ्गिक रूपमा चाहिँ एकले अर्कालाई जस्तो सोच्थ्यौँ, एकले जातिले अर्को जातिलाई हेप्ने जुन प्रवृत्ति थियो, त्योबाट त्यो दृष्टिकोणलाई हामीले परिवर्तन, जस्तो पहिला छुवाछुतको व्यवस्था थियो होइन, कुरीतिहरू थिए भने त्यसलाई चाहिँ अहिले चेन्ज गरेर हामी अर्को दृष्टिकोण निर्माण गरेका छौँ, आधुनिक दृष्टिकोण निर्माण गरेका छौँ होइन। त्यो के हो त भन्दा दृष्टिकोण परिवर्तनले लैङ्गिक समानता, जातीय विभेद विरुद्धको सोचमा सुधार ल्याउँछ, जुन सामाजिक रूपान्तरणको आधार हो। खुल्ला र प्रगतिशील दृष्टिकोणले नवीन विचार र आधुनिक मूल्य ग्रहण गर्न सहयोग पुग्छ। यति दृष्टिकोण, तिनवटा सब, संरचना, व्यवहार, दृष्टिकोण, सम्बन्ध। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हो सम्बन्ध। है साथीहरू, सम्बन्ध भनेको के भने मिल्छ, एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्यमा आउनु भनेकै संरचनागत परिवर्तन त हो नि होइन। सम्बन्ध, अब सम्बन्धमा चाहिँ के हुन्छ त भन्दा सामाजिक सम्बन्धहरूमा सुधार भएको हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको सम्बन्ध हो कि यसले चाहिँ समुदायबिच सहिष्णुता, सहयोग बढाउँछ होइन। पहिला हामी जङ्गली युगमा छँदाखेरि एकले अर्कालाई होच्याउने, हेप्ने, झगडा हुने, युद्ध हुने हुन्थ्यो भने सामाजिक सांस्कृतिक रूपान्तरणको माध्यमबाट सम्बन्धहरूमा सुधार ल्याइन्छ। त्यसले समुदायहरूबिच सहिष्णुता, सहयोग, आपसी सद्भाव बढ्दै जान्छ अनि त्यसले सांस्कृतिक एकताको विकास गर्छ र पारिवारिक र सामुदायिक सम्बन्धको दृष्टि सुदृढीकरणले सामाजिक सौहार्दता कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को क्षमता, महत्त्वपूर्ण कुरा क्षमता। सांस्कृतिक सामाजिक रूपान्तरण भयो भने क्षमता बढ्दै जान्छ। अब क्षमता विकासले व्यक्तिलाई शिक्षा, सिप र रोजगारीका अवसर प्राप्त गर्न सक्षम बनाउँछ। जस्तो हिजोको हाम्रो समाज जहाँ हाम्रो शिक्षा थिएन, पढ्ने लेख्ने चलन थिएन, विद्यालय पठाउने चलन थिएन होइन, त्यसलाई चाहिँ हामीले रूपान्तरणको माध्यमबाट अहिले पढ्न लेख्न सक्ने बनाउने भएन नि त। त्यो भएर चाहिँ के हेऱ्यो त भन्दा यसले शिक्षा, सिप, रोजगारीका अवसर प्राप्त गर्न सक्षम बनाउँदो रहेछ र सामाजिक रूपान्तरणको लागि यो आधारशिला पनि हो। प्राविधिक र व्यावसायिक क्षमताले आर्थिक सशक्तिकरण गरी सांस्कृतिक जागरणमा योगदान पनि पुग्छ। र प्राथमिकता, अर्को चाहिँ मेजर कुरा भनेको के भने हामीले जीवनमा समाजका प्राथमिकता, राष्ट्रका प्राथमिकता होइन, अथवा चाहिँ कुनै संस्थाको प्राथमिकता चाहिँ फरक हुनसक्छ। जस्तो सामाजिक सांस्कृतिक रूपान्तरणमा प्राथमिकताका परिवर्तनले गरिबी न्यूनीकरणलाई पहिला चाहिँ हामी धनी धनी हुँदै जान्थ्यौँ नि, अहिले हामीले के हेऱ्यौँ त भन्दा परिवर्तनले, प्राथमिकताको परिवर्तनले गरिबी न्यूनीकरण, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा ध्यान केन्द्रित गरेको छ। समावेशिता, दिगो विकासलाई हामीले प्राथमिकता दिन थालेको छौँ। हिजो जसरी हुन्छ विकास गर्ने भन्नेबाट अहिले हामी जलवायु परिवर्तनलाई कोपअप गर्ने, ग्रिन इकोनोमीलाई अवलम्बन गर्ने क्षेत्रमा आइसकेपछि दिगो विकासलाई प्राथमिकता दिने होइन, समावेशितालाई प्राथमिकता दिने सन्दर्भमा आइपुगेका छौँ। यो चाहिँ अर्को क्षेत्र भयो। अब यसमा तपाईँहरूले सामाजिक, राजनैतिक होइन, तपाईँको सांस्कृतिक, आर्थिक भनेर लेख्नुहुन्छ भने पनि, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र भनेर लेख्नुहुन्छ भने नो म्याटर। मलाई चाहिँ सबभन्दा गजब यो लाग्छ है, रूपान्तरणका क्षेत्र भनेर चाहिँ लेख्ने भने यिनै क्षेत्रहरूलाई हेर्ने हो। अब के कदम चाल्नु पर्ला मैले यसमा व्याख्या गर्दिनँ, साथीहरूले आफ्नो आफ्नो मत के भनेको छ यहाँ, सामाजिक सांस्कृतिक रूपान्तरणका लागि चाल्नुपर्ने कदमहरूको बारेमा आफ्नो मत तपाईँले आफ्नै मत राख्न सक्नुहुन्छ। अब मैले चाहिँ अलिकति शिक्षा सचेतनाको विस्तार गर्नुपर्छ, जस्तो ग्रामीण क्षेत्रमा निःशुल्क र अनिवार्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने, आम सञ्चार माध्यमबाट अन्धविश्वास, खराब प्रथा परम्पराहरूको जागरण अभियान सञ्चालन गर्ने, लैङ्गिक हिंसा न्यूनीकरण गर्ने, स्थानीय तहमा महिला सहायता कक्ष र निःशुल्क कानुनी सहायता प्रदान गर्ने, महिलालाई राजनीति, उद्यम, निर्णय निर्माण प्रक्रियामा सहभागी गराउन आरक्षणको प्रभावकारी कार्यान्वयन गर्ने, दलित आदिवासी समुदायका लागि विशेष छात्रवृत्ति, सिप विकास तालिम, रोजगारीका अवसर सिर्जना गर्ने, स्थानीय तह मार्फत जातीय विभेद विरुद्ध अभियान सञ्चालन गर्ने, अनि छाउपडी, बालविवाह र दाइजो जस्ता गलत अभ्यासहरूको निषेध गर्ने, दण्डहीनताको अन्त्य गर्ने, सबभन्दा ठुलो काम चाहिँ श्रमको सम्मान गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने होइन, कामको आधारमा ठुलो सानो भन्ने जुन हाम्रो सामाजिक प्रणाली छ नि त्यसलाई हटाउनको लागि श्रमको सम्मान गर्ने कार्यक्रम सञ्चालन गर्ने, ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच, डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्ने, सामाजिक सञ्चार, स्थानीय रेडियो मार्फत सांस्कृतिक जागरण र सचेतना सञ्चालन गर्ने, अनि गरिब परिवारका लागि लघु उद्यम सहकारी मार्फत ऋणको सुविधा प्रदान गर्ने, जसले चाहिँ स्वरोजगारका अवसर सिर्जना गर्न सजिलो हुन्छ, अनि निःशुल्क स्वास्थ्य शिविर, खोप अभियान, सरसफाइ अभियान जस्ता कार्यक्रमहरू विस्तार गर्न सकियो भने सामाजिक सांस्कृतिक रूपान्तरणलाई सजिलो बनाउन सकिन्छ भन्ने कुरा हेर्ने हो है। ल हुन्छ सुवेशजी, तपाईँको तरिका लेख्दा नि केही फरक भएन। अब यो चाहिँ मैले लेखेको तरिका, तपाईँहरूले आफ्नो तरिका लेख्न सक्नुहुन्छ, यही तरिका लेख्नुपर्छ भन्ने छैन। के कदम चाल्नु पर्ला, कतिपय साथीहरूले संस्थागत सुदृढीकरण गर्ने कुरादेखि लिएर नीतिगत सम्बोधन गर्ने, नीतिगत सुधार गर्ने होइन, अब विभिन्न खालका कार्यक्रमहरू बनाउने, सूचना प्रविधिको प्रयोगलाई ध्यानमा राखेर अगाडि बढाउने, यी विभिन्न तरिकाले लेख्न सक्नुहुन्छ। एउटै एङ्गलबाट लेख्नुपर्छ भन्ने छैन। सक्छ, किन नहुने। अब तपाईँहरूले यो चाहिँ क्षेत्रहरू लेख्दाखेरि त विभिन्न तरिकाले लेख्न सक्नुहुन्छ। जस्तो अब हामी अब यो अहिले धार्मिक स्वतन्त्रताको कुरा लेख्न सक्छौँ, सहिष्णुताको कुरा लेख्न सक्छौँ, राम्रा सांस्कृतिक अभ्यासहरूको तपाईँको संरक्षण गर्ने कुराहरू लेख्न सक्छौँ। धेरै धेरै क्षेत्रहरू हुन्छ, धेरै तरिकाले लेख्न सक्नुहुन्छ। मैले चाहिँ मलाई मन परेको, मैले पढ्दाखेरि भेटाएको लिटरेचरको आधारमा यो एन्सर लेखेको है। ल, सांस्कृतिक सामाजिक रूपान्तरण नेपालको बहुसांस्कृतिक समाजको लागि अपरिहार्य छ। हाम्रो जस्तो समाज जहाँ चाहिँ बहुसांस्कृतिक समाज हो, धेरै जाति, धेरै भाषा, धेरै लिङ्ग भएको ठाउँ होइन, र तहगत सरकारको समन्वय, सहकार्य र स्थानीय समुदायको साथ र सहभागिता भएमा सांस्कृतिक सामाजिक रूपान्तरण अपेक्षित बन्न सक्ने देखिन्छ भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। You can do it, you can do it है। यो एउटै एन्सर लेख्नुपर्छ भन्ने छैन। सो त्यही पनि त हामीले फरक फरक तरिकाले लेख्ने हो नि त, होइन र? ल, hope you get what does it mean in question number 2। अब यसमा तपाईँले कसरी लेख्नुभयो, यसले यो के फाइदा हुन्छ भने, ए मैले यसरी लेखेको थिएँ, सरले यसरी भन्नुभयो। सो सामाजिक सन्दर्भहरूमा यो राइट र यो गलत, यो चाहिँ ठिक, यो चाहिँ बेठिक भन्ने हुँदैन। एप्रोच एङ्गलहरू चाहिँ फरक फरक हुन सक्छन्, तर मोरलेस एउटै कुरामा हामीले कभर गर्ने हो है। ल, अब नेक्स्ट थर्ड नम्बर क्वेसन्समा आएँ म। थर्ड नम्बरमा चाहिँ खाद्य सम्प्रभुताको अवधारणा, एकदमै इम्पोर्टेन्ट टपिक छ है यो। खाद्य सम्प्रभुताको अवधारणा उल्लेख गर्नुहोस् र नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी मौजुदा व्यवस्थाको मूल्याङ्कन गर्नुहोस्। यसमा सुरुमा 3 नम्बर के भन्यो भने कन्सेप्ट लेख्नुहोस् भनेको हो यो, अथवा के भनेको हो खाद्य सम्प्रभुताले भन्ने कुरा लेख्नुहोस्। र नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी मौजुदा व्यवस्था के के छन् ती व्यवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेर 7 नम्बरमा सोधेको छ। अलिक बढी भार चाहिँ केमा दिनु पर्ला, यही 7 नम्बरतर्फ ढल्किनु पर्ला हाम्रो एन्सर होइन। अब खाद्य सम्प्रभुता भनेको के हो? सजिलो विषय है। खाद्य सम्प्रभुता के भनेको छ? खाद्य प्रणालीको सम्बन्धमा कुनै पनि नीतिको निर्णयकर्ता खाद्यान्नको उत्पादन गर्ने किसान, समुदाय वा राष्ट्र हुनुपर्छ भन्ने मान्यता नै खाद्य सम्प्रभुता हो। एकदमै सजिलो तरिकाले बुझ्नुहोस् त। पहिलो कुरा खाद्य प्रणाली भनेर बुझ्नु पर्यो। खाद्य प्रणाली भनेको इनपुट प्रोसेस आउटपुट, प्रणाली भन्दा बित्तिकै इनपुट प्रोसेस आउटपुट भन्छौँ नि हामीले होइन। खाद्य प्रणाली भनेको के? सबैभन्दा पहिला कुन बिउ बिजन प्रयोग गर्ने, कुन बाली लगाउने र त्यस पछाडि त्यसको उत्पादन गर्ने होइन। कुनै पनि खाद्यान्नको उत्पादन गर्ने, उत्पादन गर्नुभन्दा अगाडि हामीले चाहिँ कुन बाली लगाउने, कुन चाहिँ बिउ छनौट गर्ने भन्ने हुन्छ नि, त्यो तपाईँको चाहिँ बिउ छनौट गर्ने, त्यसपछि बाली छनौट गर्ने र त्यसपछि उत्पादन गर्ने। उत्पादन गरिसकेपछि त्यसलाई भण्डारण गर्ने, भण्डारण गरिसकेपछि बजारसम्म पुर्याउने, त्यसलाई आपूर्ति गर्ने, सप्लाई गर्ने र तपाईँको उपभोक्तासम्म पुगेर कन्जम्सन गर्ने, त्यसको व्यापार गर्ने जुन प्रणाली हुन्छ, एउटा चाहिँ खेतबाट मुखसम्म, मान्छेको मुखसम्म ल्याउने जुन प्रणाली हुन्छ त्यसलाई हामी खाद्य प्रणाली भन्छौँ है साथीहरू, ख्याल गर्नु होला। यो खाद्य प्रणालीमा चाहिँ पाइन्छ। खाद्य प्रणाली भन्ने यसरी बुझ्नुभयो भने के भने मैले तपाईँको चाहिँ उत्पादन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको वितरण गर्ने, के अरे आपूर्ति अथवा वितरण गर्ने र त्यसको उपयोग गर्ने, यी चाहिँ खाद्य प्रणालीका चरण हो है। उत्पादन, भण्डारण, वितरण र उपयोग, यी सबै चरणहरूमा सबै चरण सम्बन्धी नीति बनाउँदाखेरि, जुनसुकै नीति बनाउँदाखेरि कसको चाहिँ अग्राधिकार हुनु पर्यो त भन्दा उत्पादन गर्ने किसानको पहिलो कुरा, त्यो किसान पछाडि व्यक्तिको रूपमा किसान, त्यसपछि त्यो उत्पादन गर्ने समुदायको र त्यो राष्ट्रको, समग्र एउटा राष्ट्र पनि ठुलो समुदाय हो, त्यो राष्ट्रको चाहिँ हुनुपर्छ भन्ने मान्यता नै के हो त खाद्य सम्प्रभुता हो। यसको अर्थ के भनेको हो भने म तपाईँलाई सिम्पल तरिकाले बुझाउँछु। सम्पूर्ण सहभागिताको मात्रै कुरा होइन, यसले चाहिँ it's not only the पार्टिसिपेसनको मात्रै कुरा होइन है साथीहरू। खाद्य सम्प्रभुता भनेको चाहिँ अन्तिम निर्णयकर्ता भनेको ख्याल गर्नु होला। खाद्यान्न सम्बन्धी खाद्य प्रणालीका हरेक चरणहरूको अन्तिम निर्णायक को हुन् भन्दा जसले उत्पादन गर्छन्, उत्पादन गर्ने किसान, समुदाय र राष्ट्र हुन्। जस्तो मानिलिउँ म मेरो घरमा, मेरो बारीमा मलाई के रहर छ भन्दाखेरि मलाई चाहिँ कोदो लगाउने रहर छ अघि, तर त्यहाँ चाहिँ कोदो लगाएर होइन, तपाईँको अर्को कुनै नगदे बाली लगाउँदाखेरि टन्न नाफा हुन्छ भनेर अनि अर्को एउटा व्यापारी आएर मेरो घर जग्गा भाडा लिएर चाहिँ त्यो विषादी हालेर यहाँ चाहिँ म यो लगाउँछु भनेर निर्णय गर्न थाल्यो भने त्यो चाहिँ सही हुनु हुँदैन। यो मेरो बारीमा के लगाउने, के उत्पादन गर्ने, मैले के खाने होइन, कसरी बेच्ने, कति मूल्यमा बेच्ने। अब अहिले किसानले उत्पादन गरेको सामानको मूल्य किसानको हातमा छ छैन नि अघि। त्यो भएर यो खाद्य सम्प्रभुताले के भनेको त भन्दा खाद्य प्रणाली बुझ्नु। खाद्य प्रणाली भनेको चारवटा शब्द बुझ्नुहोस् है, उत्पादन, भण्डारण, वितरण र उपभोग। यी सबैको सन्दर्भमा कुनै पनि नीति या निर्णयमा त्यसको निर्णयकर्ता चाहिँ को हुनुपर्छ? किसान हुनुपर्छ अथवा त्यो समुदाय हुनुपर्छ अथवा त्यो मुलुक हुनुपर्छ होइन। बाहिरी मुलुक आएर चाहिँ हामीलाई यो उत्पादन गर भन्न सक्दैन भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको हो। अब हेर्नुहोस्, खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 2 ले, अब यो ठ्याक्कै यो दफा 2 को कोट गरेर लेख्नुपर्छ भन्ने छैन है साथी हो। तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा नेपालको मौजुदा खाद्य सम्प्रभुता सम्बन्धी कानुनले भनेर लेख्न पनि सकिन्छ, दफा कोट गरेर लेख्नुपर्छ भन्ने छैन। खाद्य उत्पादन र वितरण प्रणालीमा, यहाँ दियो, उत्पादन र वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्ने देहायका अधिकार सम्झिनुपर्छ भनेर परिभाषित गरेको रहेछ। यो खाद्य सम्बन्धी निर्माणमा प्रक्रियामा सहभागी हुने अधिकार, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने भनेको तपाईँको के उत्पादन गर्ने, कहाँ भण्डारण गर्ने, कतिमा बेच्ने, के बेच्ने या के नबेच्ने भन्ने कुरा चाहिँ कसको हातमा हुनु पर्यो, किसानको हातमा हुनु पर्यो भन्ने मान्यता नै के रहेछ त खाद्य सम्प्रभुता रहेछ। यो कहाँबाट सुरुवात भएको हो भन्ने कुरा तपाईँले पढ्नुभएको होला। वातावरणीय दिगोपनलाई विचार गर्दै खाद्यान्नको उत्पादन, वितरण, मूल्य निर्धारण र नियमनका सन्दर्भमा उत्पादनकर्ता किसानको भूमिका महत्त्वपूर्ण हुने अवधारणा खाद्य सम्प्रभुता हो। यो कृषि प्रणालीमाथि कृषकको अधिकार स्थापना गर्ने राजनीतिक मान्यता हो। सन् 1996मा यो चाहिँ 96 हो, मैले डेट त मिस्टेक लेखिनँ नि साथी हो, अलिकति मिस्टेक भयो जस्तो लाग्यो मलाई, 96 नै हो। ल, ला भिया कम्पेन्सिया मुभमेन्ट, यो चाहिँ किसानहरूको आन्दोलन हो। त्यसपछि यसको भोकमरी बिनाको भविष्य भन्ने नारा, भोकमरी बिनाको भविष्य भन्ने नारा लाग्दै सम्पन्न र विश्व खाद्य सम्मेलनका समयमा विश्वव्यापी किसानहरूको अभियानले सर्वप्रथम खाद्य सुरक्षाको अवधारणा अघि सारेको। यो अवधारणा कृषि प्रणालीमा साना किसानहरूको आर्थिक र राजनीतिक वञ्चितीकरणको प्रतिवाद गर्न विकास भएको है। यो तपाईँहरूले हेर्नुहोला। अब यहाँ खाद्य सम्प्रभुता, यहाँ भनेको त्यहाँ भन्छ साथी हो, खाद्य सम्प्रभुताले स्थानीय समुदायको अधिकार, सांस्कृतिक मूल्य र पर्यावरणीय मूल्यमा जोड दिन्छ भन्ने कुरा लेखियो भने नेपाल जस्तो, अब तथ्याङ्कले के भन्छ त भन्दा नेपाल जस्तो 66% कृषिमा निर्भर जनसङ्ख्या भएको मुलुकमा खाद्य सम्प्रभुताले आत्मनिर्भरता र स्थानीय खाद्य प्रणालीको संरक्षणमा योगदान दिन सक्छ भन्ने कुरा हेर्नु है। यो चाहिँ तपाईँले सम्प्रभुताको, खाद्य सम्प्रभुताको अवधारणा अलिकति लामो भयो कि होइन, यत्रो चाहिँ तपाईँले 3 नम्बरको लागि लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, जति सकिन्छ त्यो लेख्नु होला। सकिएन, मैले अघि तपाईँहरूलाई भने यहाँ मैले पो घर बसेर लेख्न पाएर यो कानुनको दफा कोट गरेर लेखेँ, नलेखे चाहिँ तपाईँ सिम्पली के लेख्न सक्नुहुन्छ यसमा भने नेपालको खाद्य सम्प्रभुता सम्बन्धी, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी मौजुदा ऐनले खाद्य सम्प्रभुतालाई खाद्य सम्बन्धी नीति निर्माणमा किसानहरूको सहभागिता, खाद्य उत्पादन वितरण प्रणालीमा अथवा सम्बन्धी व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजार छनौट गर्ने र विश्वव्यापीकरण र व्यापारीकरणको प्रभावबाट मुक्त रहने किसानको अधिकारलाई यसले इङ्गित गर्छ भनेर लेख्न सकिन्छ है। ल, यो सजिलो विषय भयो। अब नेपालमा के व्यवस्था छन् मूल्याङ्कन गर्दाखेरि के भन्छ, मूल्याङ्कन भन्ने शब्दले के इन्डिकेट गर्छ? कुनै पनि विषयको मूल्यमा अङ्कन गर्नुहोस् भनेको नि, मूल्यमा अङ्क, कुनै पनि विषयको मूल्यलाई अङ्कमा प्रस्तुत गर्नुहोस् भनेको। अब सबै कुरा अङ्कमा त राखिन्न, तर शाब्दिक अर्थ चाहिँ त्यो हो कि अघि। यो डेटा चाहिँ तपाईँहरूले हेर्नु होला एक्ज्याक्टली। अब हाम्रो नेपालमा के छ भने किताबमा फरक फरक डेटाहरू भेटिन्छ, मैले कहाँबाट भेटाएँ त्यो चाहिँ तपाईँलाई कन्फर्म लागेको लेख्नु होला, 60% भन्दा बढी छ भन्ने कुरा लेख्दाखेरि केही फरक पर्दैन। अब यो नेपालको संविधानको धारा 36मा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको, सिम्पल। अनि धारा 36 नलेख्दा पनि हुन्छ, तपाईँले सिम्पल के लेख्न सक्नुहुन्छ त भन्दा नेपालको संविधानमा खाद्य सम्बन्धी हकलाई मौलिक हकमा समावेश गरिएको, सबै ट्वाक्कै लेख्नुपर्छ भन्ने छैन। अनि राज्यको नीति तथा निर्देशक सिद्धान्तमा कृषि, भूमि सुधार सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा कृषि क्षेत्रको उत्पादनत्वको बढाउने, खाद्यान्नको दिगो उत्पादन, आपूर्ति र सञ्चयको व्यवस्था गर्ने उल्लेख छ। म एकैछिन है, मेरो नानीलाई यहाँ डिस्टर्ब गरेर विदुषी। अब यो चाहिँ आपूर्तिको व्यवस्था गर्ने उल्लेख छ। त्यसरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन भयो 2075, खाद्य ऐन 2023, उपभोक्ता संरक्षण ऐन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 यो दोहोरिएछ होइन। अनि त्यसपछि कानुनको प्रबन्ध रहेका छन्। दिगो विकासको लक्ष्यमा के राखिएको छ? जेरो हङ्गरको नीति नेपालले पनि अनुसरण गरेको छ। सन् 2035सम्ममा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्यसहित दीर्घकालीन कृषि विकास रणनीति 2072 जारी गरिएको छ। अनि 16 योजनामा खाद्य तथा पोषण सुरक्षालाई महत्त्वपूर्ण स्थान दिएको छ। खाद्य तथा पोषण सुरक्षा योजनाका लागि राष्ट्रिय योजना आयोग, भूमि व्यवस्था कृषि सहकारी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, राष्ट्रिय खाद्य परिषद, प्रदेश खाद्य परिषद, स्थानीय खाद्य समन्वय समिति, नेपाल खाद्य संस्थान जस्ता सरकारी संस्थागत व्यवस्था रहेका छन् भनेर नेपालमा भएका व्यवस्थाहरूको के गरियो त मौजुदा व्यवस्था लेखियो। अब यसलाई चाहिँ थोरै तपाईँले मूल्याङ्कन गर्ने भनेर दुई चार लाइन लेख्नुभयो भने पुग्छ, त्योभन्दा लेख्नु पर्दैन है। जस्तो के लेख्ने त भन्दा मूल्याङ्कन, अहिले मैले मूल्याङ्कन यसरी लेखेँ, तपाईँले मूल्याङ्कनको शीर्षक नदिकन लेख्दाखेरि पनि हुन्छ है। मूल्याङ्कन भन्दाखेरि के कुरा सबल छ, के कुरा चाहिँ दुर्बल छ भन्ने कुरा लेख्ने, के कुरा चाहिँ सुधार गर्नुपर्ने छ, के कुरा चाहिँ सबल छ भनेर लेख्नुपर्छ है मूल्याङ्कन। जस्तो अब पहिलो कुरा सुधार गर्नुपर्ने कमजोर स्थानीय बजार, हाम्रो बजार स्थानीय बजार चाहिँ कमजोर छ। बजारमाथि ठुला कम्पनीको नियन्त्रणको कारणले कृषि उपज मार्फत किसानले उचित मूल्य नपाउँदा खाद्य सम्प्रभुता कमजोर भएको छ। अब यहाँ तपाईँको प्याज उत्पादन गर्ने किसानको प्याज बिक्दैन, अब ठुलो व्यापारीले अरू अन्य देशहरूबाट तपाईँको प्याज ल्याएर यहाँ बेचिरहेको हुन्छ होइन, महँगोमा किचनमा महँगोमा प्याज किन्नु परेको छ, यता चाहिँ घरमा बेच्न खोज्दा किसानले बेच्न सकेको छैन। किन भन्दाखेरि बजारमाथि स्थानीय बजार कमजोर र बजारमाथि ठुला कम्पनीहरूको नियन्त्रण छ। अर्को विषादीको अनियन्त्रित प्रयोग र वन विनाशले चुनौती थपेको छ। सबभन्दा चाहिँ अब खाद्य सम्प्रभुता, खाद्य सुरक्षाका लागि हाम्रोमा अनियन्त्रित विषादी र तपाईँको वन विनाशले चुनौती थपेको छ भने सांस्कृतिक खाद्यको प्रवर्धन सीमित छ। अब के भन्दा सांस्कृतिक खाद्य भनेको ठाउँ अनुसारको खाद्यान्न फरक फरक छ नि। Let me give you simple example, अलिकति साथीहरूलाई अप्ठ्यारो नमान्नु होला। जस्तो कस्तो भने अब हिमालमा तपाईँको आलु फल्छ होइन, अनि त्यहाँ मान्छेहरूले आलु खान्छ नि, अनि तराईमा धान फल्छ, मान्छेले धान खान्छ, मतलब भात खान्छ।
अब पहिला पहिला के हुन्थ्यो, तराईमा भात खाइन्थ्यो, माथि चाहिँ खाजा तरकारी पनि आलुको, भात पनि आलुको, खानेकुरा पनि आलुको, डिनर पनि आलुको, लन्च पनि आलुको होइन, ब्रेकफास्ट पनि आलुको, अनि रेलडुब भनेर चाहिँ त्यही आलुकै चाहिँ तपाईँको रस खाने, जुस मतलब आलुकै चाहिँ तपाईँको के भन्छ त्यो झोलिलो चिजलाई रेलडुब भन्छ नि होइन, सेल्पाहरूले खाने। अब त्यो चाहिँ हामीले के गर्दा सांस्कृतिक रूपमा त खाद्यान्न त्यस्तो हो नि, तर अहिले के गर्यौँ त भन्दा हिमालको आलु पनि तल ल्याएर तराईमा राखेको छ, तराईमा पनि भात र आलु खाइएकै छ, अनि फेरि तलको भात छ चामल पनि फेरि माथि गएर भात र आलु खाइएको छ। भनेपछि आलु पनि कार्बोहाइड्रेट हो, तपाईँको भातको पनि कार्बोहाइड्रेटको शक्ति होइन, कार्बोहाइड्रेट डबल नचाहिने कुरामा चाहिँ हामीले त्यो सांस्कृतिक खाना र तपाईँको इकोलोजिकल खानाको जुन व्यवस्था थियो त्यसलाई प्रवर्धन गर्नुपर्ने हो, त्यो गर्न सकेको छैनौँ। अहिले हामी के भएको छौँ, भातैभन्दा रिस उठ्छ, बिहान पनि भात, बेलुका पनि भात, दिउँसो पनि भात, अनि कार्बोहाइड्रेटको मात्रा बढी बनाएर हामीले खाइरहेका छौँ। यो भनेको सांस्कृतिक खाद्यान्नको प्रवर्धन चाहिँ कमजोर छ हाम्रो भन्न खोजेको है। अनि सकिन्छ दुइटै कुरा लेख्ने, पोजिटिभ र नेगेटिभ दुइटै लेख्ने हो नि, मैले भनेकै छु। अनि त्यसपछि के त, किसानमा आधुनिक प्रविधिको पहुँच र सिँचाइको सुविधा कम छ, तहगत सरकारको भूमिका स्पष्ट नहुँदा नीतिगत व्यवस्थाको कार्यान्वयन प्रभावकारी छैन, जसले गर्दा खाद्यान्न आयात वर्षेनी बढ्दै गएको देखिन्छ। यसको लागि अब के गर्नु पर्यो त, सरकारले सिँचाइ, बिउ बैङ्क, सहकारीलाई प्राथमिकता दिँदै किसानलाई प्राविधिक तालिम, उत्पादनमा आधारित अनुदान उपलब्ध गराउनुपर्छ। बजार पहुँच, मूल्य स्थायित्वका लागि पहल गर्दै जलवायु अनुकूलन र जैविक खेतीमा लगानी बढाएमा नेपालमा खाद्य सम्प्रभुताको अवस्था सुधार आउने अपेक्षा गर्न सकिन्छ। त्यो तपाईँको आफ्नो राय मूल्याङ्कन भनेकै त्यही हो नि त, राय होइन, तपाईँको चाहिँ आफ्नो राय यसरी दिएर मूल्याङ्कन गर्न सक्नुहुन्छ। मौजुदा व्यवस्था यी यी छन्, तर यी कुरामा कमजोरी छ, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त हेर्नुपर्छ है। अब हेर्नुहोस्, नेक्स्ट चाहिँ निष्कर्ष हामीले के लेख्यौँ त भन्दा तपाईँको चाहिँ खाद्य सम्प्रभुता, आत्मनिर्भरता र खाद्य प्रणालीमा स्थानीय नियन्त्रणको लागि महत्त्वपूर्ण छ। मौजुदा व्यवस्थाको कार्यान्वयनमा रहेको कमजोरी, आयात निर्भरता र जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्दै तहगत समन्वय, प्राविधिक सहायता र किसानको सशक्तिकरण गर्न सकेमा नेपाललाई खाद्य सङ्कटबाट मुक्त गरी समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ भनेर चाहिँ मैले यहाँ निष्कर्ष लेखिदिएको छु। You could write it, तपाईँहरूले कसरी लेख्नुभयो यसमा, यसको एन्सर लेख्दाखेरि आफ्नो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ है। ल ठिक छ, यसमा केही छ त? 3 नम्बर, यो मैले सबै क्वेसन्सहरूको यसरी सबै एन्सर बनाइदिएको होइन साथीहरू, थोरै थोरै माथि छ, मैले बिस्तारै डिस्कसन गर्दै अगाडि बढ्छौँ। अब अर्को चौथो, आर्थिक कुटनीति भन्नाले के बुझ्नुहुन्छ? आर्थिक कुटनीतिबाट अधिकतम लाभ लिन नेपाली डायस्पोराले कस्तो भूमिका खेल्न सक्छ, आफ्नो विचार व्यक्त गर्नुहोस्। I hope तपाईँहरूले यो सेन्टेन्स बुझ्नुभएको होला। कहिलेकाहीँ अब अलिकति साहित्यमा पढ्ने साथीहरूले डायस्पोरा भन्ने शब्द सहिलो बुझिन्छ, कहिलेकाहीँ फेरि यही डायस्पोरा भन्ने शब्द नबुझेर तनाव पनि हुनसक्छ होइन। I hope सबै साथीहरूलाई डायस्पोराको अर्थ थाहा छ होला। डायस्पोरा भनेको चाहिँ देश छोडेर विदेशमा गएर उतैको नागरिक भएर बसेको, हामी गैर आवासीय नेपाली भन्छौँ नि होइन, गैर आवासीय नेपाली भनेर जुन भन्छौँ त्यो नै के हो त डायस्पोरा, अरू केही पनि होइन है। विदेशमा गएर बसेको नेपाली, अब नेपालको नागरिकता त्यागेर उतैको चाहिँ तपाईँको नागरिक भएर बसेका नेपालीहरूको, भूतपूर्व नेपाली भनौँ न, नेपालीहरूको समूहलाई हामी के भन्छौँ डायस्पोरा। अब अहिले आर्थिक कुटनीतिको सबैभन्दा महत्त्वपूर्ण हिस्सा पिपुल टु पिपुल्सको जुन हामीले कुरा गरेका छौँ त्यसमा चाहिँ यो चाहिँ एनआरएनहरूको चाहिँ भूमिका महत्त्वपूर्ण छ। यही विषयलाई अहिले सोधेको हो, तपाईँहरूले यसलाई कुनै अप्ठ्यारो नबुझ्ने हुनु भएन होला जस्तो लाग्छ मलाई। अब के हो त आर्थिक कुटनीति भन्दाखेरि पहिला तपाईँले आर्थिक कुटनीतिको अर्थ भनेर लेख्ने, सट्ट छोटोमा, धेरै लेख्नै परेन। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार मार्फत हरेक मुलुकले आफ्नो देशको वाणिज्य, व्यापार, लगानी तथा समग्र आर्थिक स्वार्थलाई उच्च बनाउने रणनीति नै आर्थिक कुटनीति हो। आर्थिक कुटनीति भन्दा बित्तिकै व्यापारिक स्वार्थ अथवा चाहिँ तपाईँको देशको वाणिज्य, व्यापार, लगानी र समग्र आर्थिक स्वार्थलाई उच्च बनाउने नीतिलाई हामी के भन्छौँ, आर्थिक कुटनीति भन्छौँ। आर्थिक कुटनीतिले आफ्नो मुलुकको आर्थिक हितलाई विस्तार र प्रवर्धन गर्छ। यो आधुनिक कुटनीतिको आर्थिक आयाम हो होइन। पहिला पहिला कुटनीति भनेको चाहिँ आर्थिक कुरा थिएन, राजनीतिक कुरा थियो भने अहिले चाहिँ तपाईँको के हेर्नु पर्यो त भन्दाखेरि आर्थिक कुटनीतिले आफ्नो मुलुकको आर्थिक हितलाई विस्तार र प्रवर्धन गर्छ। यो आधुनिक कुटनीतिको आर्थिक आयाम हो भनेर हामीले हेऱ्यौँ। त्यसपछि मुलुकको आर्थिक हितको लागि वैदेशिक लगानी बढाउने, वैदेशिक सहायता परिचालन गर्ने, निर्यात प्रवर्धन गर्ने, वैदेशिक रोजगारी, पर्यटन प्रवर्धन गर्न कुनै पनि देशले अवलम्बन गर्ने नीतिलाई आर्थिक कुटनीति भन्न सकिन्छ। अब यहाँ चाहिँ यो आर्थिक कुटनीतिका क्षेत्र भन्यो भने एकदम सीमित क्षेत्र छ क्या आर्थिक कुटनीतिको। एउटा चाहिँ वैदेशिक लगानी हो, अर्को वैदेशिक सहायता परिचालन हो, अर्को निर्यात प्रवर्धन हो, अर्को वैदेशिक रोजगारी हो र अर्को पर्यटन प्रवर्धन हो होइन। यी चाहिँ क्षेत्रहरू हुन्। त्यही भएर के भनेको छ त भने मुलुकको आर्थिक हितको लागि वैदेशिक लगानी बढाउने, वैदेशिक सहायता परिचालन गर्ने, निर्यात प्रवर्धन गर्ने, वैदेशिक रोजगारी पर्यटन प्रवर्धन गर्न कुनै पनि देशले अवलम्बन गर्ने नीतिलाई के भन्दो रहेछ त? आर्थिक कूटनीति भन्न सकिँदो रहेछ। भनेको आर्थिक कूटनीति भनेको केसँग सम्बन्धित रहेछ? वैदेशिक लगानीसँग, वैदेशिक सहायता परिचालनसँग, निर्यात प्रवर्धनसँग, वैदेशिक रोजगारीसँग र पर्यटन प्रवर्धनसँग भन्ने कुरा तपाईँहरूले हेर्नु पर्यो। अनि आफ्नो आर्थिक हित र विकासका लागि अन्तर्राष्ट्रिय सम्बन्ध, व्यापार, लगानी र सहयोगलाई प्रभावकारी रूपमा प्रयोग गर्ने कूटनीतिक रणनीति आर्थिक कूटनीति। यो केवल राजनीतिक सम्बन्धमा सीमित नभई व्यापार प्रवर्धन, लगानी आकर्षण, प्रविधि हस्तान्तरण, पर्यटन विकास जस्ता आर्थिक गतिविधिमा केन्द्रित हुन्छ। आर्थिक कूटनीतिले राष्ट्रको समृद्धि, रोजगारी सिर्जना, वैदेशिक मुद्रा आर्जनमा योगदान पुर्याउँछ भनेर लेखियो भने नेपालको सन्दर्भमा आर्थिक कूटनीति खास गरी भारत, चीन, अमेरिका, युरोपेली सङ्घ र खाडी मुलुकहरूसँगको व्यापार सम्बन्ध, वैदेशिक लगानी र पर्यटन प्रवर्धनमा केन्द्रित छ। एउटा शब्द छुटेछ यसमा, वैदेशिक रोजगारी भन्ने शब्द छुटेछ, तपाईँहरूले लेख्नुहोला। खास गरी अब हाम्रो भारत, चीन, अमेरिका, युरोपेली सङ्घ, खाडी मुलुकहरूसँगको व्यापारिक सम्बन्ध, वैदेशिक लगानी, वैदेशिक रोजगारी र पर्यटन प्रवर्धनमा केन्द्रित छ भनेर हामीले यो के लेख्यौँ त? यसको परिचय लेख्यौँ होइन। अब हामीले लेख्ने के त भन्दा नेपाली डायस्पोराको भूमिका कस्तो हुन्छ भन्ने। अब के लेख्ला त नेपाली डायस्पोराको भूमिका भन्दाखेरि अब हेर्नुहोस्, अब यसमा तथ्याङ्क तपाईँले हेर्नुहोस् है, कतिले मैले चाहिँ यहाँ 30 भेट्टाएँ, कतिपय ठाउँमा 40 छ होइन। 40 कति लाख नेपाली छन् त? 40 लाखमा फेरि तपाईँले के हेर्नु पऱ्यो भने डायस्पोरा चाहिँ 30 लाख भनेको है। डायस्पोरा भनेको एनआरएन भइसकेका नेपाली भनेको हो। यो फेरि कहिलेकाहीँ के हुन्छ भने विदेशमा रहेका नेपाली चाहिँ 40 लाख छन् भन्ने हो है कि। त्यसमा चाहिँ 30 लाख जति डायस्पोरा पनि भइसके भनेको उतै अब नेपाली नागरिकता त्यागेर उतै बसेका कि अथवा बाबाआमाबाट सन्तान जन्मिसकेका डायस्पोरा चाहिँ 30 लाख छन् भनेर भन्छ। अनि नेपाली डायस्पोराले आर्थिक कूटनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। उनीहरूको संलग्नता र योगदानलाई निम्नअनुसार गर्न सकिन्छ। जस्तो अब वैदेशिक लगानी, यही माथिको क्षेत्र बनाएको थिएँ नि मैले, यसमा मैले व्याख्या गरिनँ है। वैदेशिक लगानी, व्यापार प्रवर्धनको कुरा, पर्यटन प्रवर्धनको कुरा, सिप र प्रविधि हस्तान्तरणको कुरा, रोजगारी र श्रम को कुरा र तपाईँको लगानी प्रवर्धनको, वैदेशिक लगानी, कूटनीतिक सम्बन्ध सुदृढीकरण, वित्तीय योगदान र रेमिटेन्सको उपयोग भनेर मैले 5वटा लेखेको छु। यसमा सिम्पल तरिकाले तपाईँले लेख्दा के लेख्न सक्नुहुन्छ? आफू बसेको देशमा नेपाली उत्पादन जस्तै चिया, हस्तकला, जडीबुटीको बजार विस्तार, आफ्ना कम्पनी वा नेटवर्क मार्फत नेपालमा लगानी आकर्षण, डायस्पोराको व्यावसायिक सम्बन्ध मार्फत निर्यात वृद्धि, अनि पर्यटन प्रवर्धनमा नेपालको पर्यटन सम्भावना जस्तो हिमाल, सांस्कृतिक सम्पदाको प्रचार गर्न सक्छन् उनीहरूले, साथीभाइ समुदायलाई नेपालमा भ्रमणका लागि प्रोत्साहन गर्न सक्छन्, अनि विदेशमा काम गरेर आर्जन गरेको सिप हस्तान्तरण गर्ने कुरा यसमा आउँछ होला। त्यसै गरी रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा परिचालन मार्फत रोजगारी सिर्जना गर्न सकिन्छ होला। सामुदायिक विकासका परियोजनाहरूमा सहयोग गर्छन्। जस्तो तपाईँले एनआरएनले उहाँ भलै मान्छे त बसेन तर के गर्छ त, तपाईँको गाउँै बनाइदिएको छ नि, भूकम्पले प्रताडित भएको गोर्खाको कुन गाउँमा अरे 600वटा घरहरू बनाइदिएको छ। अरू परियोजनाहरू पनि छन् एनआरएनले बनाएको, सामुदायिक विकासका परियोजनाहरूमा सहयोग गर्न सक्छन्। अनि डायस्पोराले आफू बसेको देशको सरकार र व्यवसायीहरूसँग नेपालको हितमा कूटनीतिक पहल गर्न सक्छन् र तपाईँको चाहिँ श्रम सम्झौता, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सक्छन्। ठिक छ, ब्रेन ड्रेनको समस्या पनि न्यूनीकरण गर्न सहयोग गर्छन्, यो लेख्न सक्नुहुन्छ। अब निष्कर्ष के लेखियो त यसमा भन्दा आर्थिक कूटनीति नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण कडी हो। नेपाली डायस्पोराले लगानी, पर्यटन, सिप र कूटनीति मार्फत आर्थिक कूटनीतिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। मैले अब लगानीमा, पर्यटनमा, त्यसपछि तपाईँको सिप हस्तान्तरणको कुरा, कूटनीति मार्फत चाहिँ आर्थिक कूटनीतिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छन्। अनि डायस्पोरालाई एकीकृत र सशक्त बनाउन र सरकारले विशेष नीति अवलम्बन गरेमा वैदेशिक स्रोतबाट लाभ उठाउँदै नेपालको समृद्धिको बाटोमा पुग्न सक्छ। अब यो चाहिँ तपाईँहरूले आफ्नो तरिकाले how could you right तपाईँको के भन्छ यो हेर्ने कुरा तपाईँले हेर्नुहोला है। निष्कर्षको कुरा केही छ त यसमा? इक्वेसनसँग जोडिएको कुरा तपाईँलाई केही लागेको यो चाहिँ छुट्यो भन्ने लाग्यो भने लेख्नु होला है साथीहरू, मैले पनि सिक्छु। यो चाहिँ तपाईँहरूलाई म चाहिँ जान्ने भएको, मैले तपाईँहरूलाई सिकाउने, तपाईँ नजान्ने भन्ने होइन, मभन्दा धेरै तपाईँहरूले पढ्नु भएको छ कि मैले भन्दा धेरै पढ्नु भएको छ, त्यो भएर तपाईँहरूलाई सँगै लागेका कुनै छुटेका विषय छन् भने प्लिज do write it है। ल, अब नेपालको गरिबीको विशेषता उल्लेख गर्दै यो पनि विभिन्न तरिकाले आन्सर लेख्न सकिन्छ कि एउटै तरिकाले लेख्न सकिन्छ, लेख्नुपर्छ भन्ने छैन। तपाईँले कसरी लेख्नुभयो? डायस्पोरा र एनआरएन लगभग एउटै हो, त्यसलाई चाहिँ फरक पराएर गराउनुपर्छ भन्ने छैन। खास डायस्पोरा भनेको चाहिँ अब नेपाल छोडेर उतै व्यवसाय गरेर त्यहीँको लोकल पिपुल भएर बसेका नागरिकहरू, नागरिक भएर बसेकाहरूलाई चाहिँ हामी डायस्पोरा भन्छौँ। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। उस्तै उस्तै हो ठ्याक्कै। अब त्यो फरक त तपाईँको त्यहाँ लिटरेचरको आधारमा फरक त म छुट्याउन सक्दिनँ, तर डायस्पोरा भन्ने बित्तिकै हामीले देश छोडेर बाहिर गएर बसेका, यहीँबाट यहाँ रुट भएर उता गएर बसेकालाई हामी डायस्पोरा भन्छौँ भन्ने कुरा हेर्नु पर्यो। ल, अब नेपालको गरिबीको विशेषता उल्लेख गर्दै नेपालमा गरिबी निवारणका लागि कस्ता रणनीति अवलम्बन गर्नु उपयुक्त हुन्छ चर्चा गर्नुहोस्। अब यो तपाईँले आफैले लेख्ने हो, यसमा चाहिँ अब यो सिम्पल क्वेसन छ, त्यस्तो गाह्रो विषय भएन हजुरहरूले लेख्दाखेरिको। जस्तो गरिबी अभावको अवस्था हो, यसका स्वरूप र आयाम धेरै भए पनि जीवन निर्वाहका लागि आधारभूत आवश्यकता प्राप्त गर्नबाट वञ्चितमा रहनु नै गरिबी हो। मैले धेरै लामो नलेखिकन गरिबी भनेको अभावको अवस्था, ठ्याक्कै अभावको अवस्था। त्यो अभाव चाहिँ सिपको अभाव हुनसक्छ, पैसाको अभाव हुन, पैसाको मात्रै अभाव होइन है साथीहरू, ज्ञानको अभाव हुनसक्छ होइन। तपाईँको चाहिँ धेरै गरिबी अभावको अवस्था हो। यसका स्वरूप र आयाम धेरै भए पनि जीवन निर्वाहका लागि आधारभूत आवश्यकता प्राप्त गर्नबाट वञ्चितमा रहनु नै गरिबी हो। नेपालको गरिबीका विशेषता न्याय बमोजिम छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसमा प्लिज do right it, तथ्याङ्क चेक गर्नुहोस् है। मैले अब अलिकति टाइप गर्ने बेला खोज्ने बेला मिस्टेक भएको हुनसक्छ, तर लेख्ने तरिका यो भनेर मैले लेखेको, तपाईँको आफ्नो तरिका लेख्न सक्नुहुन्छ। मैले चाहिँ के लेखेँ त भन्दा अब हाम्रो गरिबी हेऱ्यो भने भौगोलिक असमानता छ। जस्तो अब हिमाली र पहाडी क्षेत्रमा गरिबी धेरै छ र तराईमा कम। फेरि तराईमा चाहिँ तपाईँको मधेसमा हेर्नु भने प्रदेशको आधारमा हेर्नुभयो भने कर्णाली, सुदूरपश्चिम भन्दा अझ मधेस प्रदेश, प्रदेश र कर्णालीमा धेरै गरिबी छ होइन, प्रदेशगत आधारमा। क्षेत्रगत हिसाबमा हेऱ्यो भने अब यहाँ मधेस नभए समग्र तराई हेऱ्यो भने चाहिँ तराईमा अलिकति कम र हिमाली र पहाडी भेगमा अलिक बढी के छ त तपाईँको गरिबी छ। अनि दुर्गम क्षेत्रमा पहुँचकोले गर्दाखेरि कमी गरिबी बढेको छ, सहरी क्षेत्रमा सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा गरिबी बढी छ। अनि सामाजिक असमानता, दलित, जनजाति, महिला बढी गरिबीको शिकार भएका छन् होइन। अनि त्यसपछि शिक्षा र स्वास्थ्यको अभाव, जहाँ चाहिँ साक्षरता कम छ त्यहाँ गरिबी बढी छ है, त्यो पनि शिक्षा र स्वास्थ्यको अभावको कुरा पनि हामीले लेख्न सक्दो रहेछौँ। अनि त्यस पछाडि अर्को आर्थिक निर्भरता होइन, अन्तर्निर्भरता भन्दा नि आर्थिक निर्भरता हाम्रो छ। जस्तो 66% जनसङ्ख्या कृषिमा निर्भर छ, उत्पादकत्व कम छ, बजार पहुँच सीमित छ, तर रेमिटेन्सले 25% परिवारको आयमा योगदान गर्छ भन्ने कुरा हामीले लेख्न सक्यौँ। जलवायु परिवर्तनको प्रभावले अर्को समस्या हाम्रोमा निकालेको छ। जस्तो तपाईँको जलवायु परिवर्तनको प्रभाव बाढी, सुक्खा, माटोको उर्वरता ह्रासले खाद्य सुरक्षामा असर पारेको छ, यसले गरिबी बढाएको छ। अहिले एउटा कुरा चाहिँ म तपाईँहरूलाई I humbly request है, यो किनभने हाम्रो च्याप्टरको नामै के हो, हाम्रो च्याप्टरको नामै तपाईँको हाम्रो कोर्स यो किताबको नामै के थर्ड पेपरको नामै के हो त समसामयिक मामिला होइन। समसामयिक मामिला भन्ने विषय भएको हुनाले म चाहिँ I humbly request you कि तपाईँको प्रत्येक आन्सरमा यो जलवायु परिवर्तनको प्रभाव, हरित अर्थतन्त्र होइन, ग्रिन इकोनोमीको कुरा, दिगो विकासका कुराहरू चाहिँ र दिगोपनाको कुरा, स्रोतको दिगोपनाको कुरा, न्यायको दिगोपनाको कुरा, शान्तिको दिगोपनाको कुरा होइन, यी कुराहरूलाई चाहिँ समावेश गर्नु होला है। यो चाहिँ अब अहिलेको हट इस्यु नै यही छ कि त्यो कुरा हेर्नु पर्ला। अब सहरीकरण र असमान जलवायु परिवर्तनको प्रभावले अब के भएको छ त भन्दा कहिले बाढी आएको छ। अहिले 2 नम्बर प्रदेशमा हेर्नुहोस् त, मध्य प्रदेशमा सुक्खा छ, माटोको उर्वरताको ह्रास आउँदै अनियन्त्रित विषादीको प्रयोगले माटोको उर्वरतामा ह्रास आएको छ, त्यसले गर्दाखेरि खाद्य सुरक्षामा असर परेको छ, गरिबी बढाएको छ यसले। सहरीकरण असमानता वितरण, असमान वितरण, जस्तो सहरी क्षेत्रमा गरिबी 15% छ, ग्रामीण क्षेत्रमा बढी छ होइन। यो भनेको आय वितरणमा पनि असमानता र गम्भीर छ भनेर हामीले यसरी के लेख्यौँ त, यसको विशेषता लेखौँ। अब के गर्न सकिएला भन्दाखेरि अब नेपालमा गरिबी निवारणका लागि उपयुक्त रणनीति के हुन सक्छन्, धेरै तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। मैले चाहिँ अब यो सिप र शिक्षा र सिप विकास, कृषिमा आधुनिकीकरण र खाद्य सम्प्रभुता, रोजगारी सिर्जना र उद्यमशीलता, यो कुरालाई चाहिँ तपाईँको जोड्न सक्यो भने कहाँ गएछ, एउटा स्लाइडै छुटेछ साथी, मैले यो अलिकति लेखेको यसको चाहिँ उल्लेख थिएँ, एउटा स्लाइड चाहिँ डिलिट भएछ कि क्या हो। रोजगारी उद्यमशीलताको विकासको कुरा, त्यसपछि अब नीतिगत सुधारको कुरा, यसमा चाहिँ तीन तहका सरकारहरूको सामूहिक प्रयत्न, समुदायमा आधारित विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्न सक्यौँ भने गरिबी निवारण गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। रणनीति भन्ने शब्दले के बुझ्नुहुन्छ तपाईँहरू त? रणनीति भनेको कुनै पनि समस्याको समाधान गर्नका लागि अवलम्बन गरिने मुख्य नीति भनेको हो नि त रणनीति भनेको होइन। अब यसमा चाहिँ बहुक्षेत्रीय अथवा बहुस्तरीय बहुतहको सहकार्य, समन्वय, साझेदारी, निजी क्षेत्र, सहकारी क्षेत्र, तपाईँको के भन्छ अरे देशभन्दा बाहिरको, मुलुकभन्दा पनि बाहिरका पार्टनरहरूसँगको सहकार्य समन्वयमा हामीले गरिबी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरालाई अलिकति जोडेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो खासै त्यस्तो धेरै अप्ठ्यारो विषय केही पनि छैन। अब म 6 नम्बरमा गएँ है त। मैले 4-5 नम्बरसम्म अलिकति मिहिनेत गरेर क्वेसनको एन्सर लेखेको छु, यसपछि चाहिँ खासै लेखाएको छैन साथी। मैले तपाईँलाई किन उ भन्नु, मैले भने भ्याउँदै भएन कि कसो गरेर दिनभरि अफिसबाट आएपछि आउँदैखेरि 6 बज्छ, 6 बजेर यहाँ 8 बजीसम्म गराउँदाखेरि सकिएन, समय नै पुगेन। ल हेर्नुहोस्, ठिक छ।
अब हेर्नुहोस्, मानव विकास भनेको के हो भन्ने कुरा, मानव विकासको लागि नेपालले गरेका प्रयासहरूको विवेचना गर्नुहोस्। यो सिम्पल कुरा छ, त्यसमा कुरा केही पनि छैन। मानव विकास भनेको गुणस्तरीय जीवनको लागि हरेक व्यक्तिको क्षमता विकास गर्दै क्षमताको उपयोग गर्न सक्ने अवसरहरूको सिर्जना गर्ने कार्य नै के हो त मानव विकास, होइन? सिम्पल तरिका छ है मानव विकास। मानव विकास भनेको पहिला व्यक्तिको क्षमता विकास गर्ने र त्यो जुन क्षमता विकास भएको क्षमतालाई उपयोग गर्न सक्ने अवसरहरूको सिर्जना गर्ने। सजिलोमा पहिला के गर्ने रे, हरेक व्यक्तिको क्षमता विकास गर्ने र त्यो क्षमताको उपयोग गर्न सक्ने अवसरको सिर्जना गर्ने कार्य मानव विकास हो। हरेक विकासको उद्देश्य व्यक्तिलाई दीर्घ, स्वस्थ, रचनात्मक जीवनको आनन्द लिन सक्षम वातावरण सिर्जना गर्नु हो। चाहे त्यो जुनसुकै विकास होस्, विकासको अन्तिम लक्ष्य, अन्तिम उद्देश्य भनेको के हुन्छ त भन्दा हरेक व्यक्तिलाई दीर्घ, स्वस्थ आयु, रचनात्मक जीवनको आनन्द लिन सक्ने वातावरण संरक्षण सिर्जना गर्नु हो। सारमा छनौटका अवसरहरू विस्तार गर्ने प्रक्रिया नै मानव विकास हो भनेर लेख्न सकिँदो रहेछ। अब यहाँ एउटा मैले स्लाइड राखिदिएको छु, अब यहीबाट तपाईँलाई म बुझाउने मात्रै प्रयत्न गरेँ। मानव विकास भन्यो भने दुईवटा कुरा आउँछ, एउटा क्षमताको विकास गर्ने, अर्को क्षमताको उपयोगको अवसर सिर्जना गर्ने। अब क्षमताको विकास गर्ने कसरी क्षमताको विकास गरिन्छ? अब यहाँ तपाईँको नेपालले गरेका प्रयासहरू विवेचना गर्नुहोस् भन्दा यहीँबाट लेख्ने हो कि। जस्तो शिक्षा, तपाईँको क्षमताको विकास कसरी हुन्छ? शिक्षा त प्राप्त गर्नु हो भने तपाईँको क्षमता विकास हुन्छ, अनि तालिमको माध्यमबाट तपाईँको क्षमता विकास हुन्छ, होइन? अर्को स्वास्थ्य सेवामा पहुँच भयो भने क्षमता विकास हुन्छ। मान्छे रोगी भयो भने त राम्रो तरिकाले काम गर्न सक्दैन नि त। त्यही भएर शिक्षा, तालिम, स्वास्थ्य सेवामा पहुँचको माध्यमबाट हामीले के गर्न सक्छौँ? क्षमता बढाउन सक्छौँ भने अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हो पोषण। कुपोषित बालबालिका, कुपोषित नागरिक चाहिँ कहिल्यै पनि क्षमतावान हुन सक्दैन। सबभन्दा पहिलो के हुनु पर्यो? पोषण प्राप्त हुनु पर्यो, त्यसपछि स्वास्थ्य सेवामा पहुँच हुनु पर्यो र शिक्षा, गुणस्तरीय शिक्षा र तालिमको माध्यमबाट मान्छेको के हुँदै जान्छ? क्षमता विकास हुँदै जान्छ। अब त्यहाँ नेपालले गरेको प्रयास भन्दाखेरि पनि साथी हो यही कुरामा केन्द्रित हुनुहोला। नेपालले पनि शिक्षामा, स्वास्थ्यमा र पोषणमा बहुत राम्रो नतिजा हासिल गरेको छ। तपाईँले हेर्नुभयो भने जस्तो एमडिजी भन्छ क्या, मिलेनियम डेभलपमेन्ट गोलमा पनि सबैभन्दा राम्रो उन्नति गर्ने मुलुकमध्ये हामी थियौँ। सामाजिक विकासका सूचकहरू, सामाजिक विकासको क्षेत्रमा नेपालले राम्रो प्रगति गरेको छ है कि। त्यो स्वास्थ्यमा, स्वास्थ्य सेवाबाट हाम्रो बाल मृत्यु दर अथवा मातृ मृत्यु दरको कुराहरूदेखि लिएर पोषणमा सुधारको कुराहरूदेखि लिएर शिक्षा र तालिममा भएको सुधार चाहिँ राम्रो छ। यो चाहिँ क्षमताको विकास गर्ने पहिलो काम भनेको क्षमताको विकास गर्ने। अब दोस्रो हाम्रो इम्ब्यालेन्स कहाँनिर छ त भन्दा अब त्यो तपाईँले क्षमता विकास गर्नु, पुरै मान्छे मास्टर्स डिग्री पढेको हट्टाकट्टा राम्रो मान्छे चाहिँ तपाईँको योग्य मान्छे बनाउनु, तर त्यो योग्यता उपयोग हुन पाएन भने के हुन्छ? खेर भएर जान्छ नि त। जस्तो कसरी क्षमताको उपयोग, क्षमता उपयोगको अवसर कसरी गरिन्छ? तिनवटा कुराले गरिन्छ। फेरि रोजगारी, स्वरोजगारीको माध्यमबाट माथि त शिक्षित मान्छे, योग्य मान्छे र पोषणयुक्त मान्छे चाहिँ के हुन्छ? रोजगारी, स्वरोजगारीको अवसर, उद्यमशीलताको विकास, त्यो उद्यमशीलताको लागि कुनै व्यापार व्यवसाय गर्छु भन्दा वित्तीय पहुँच र नवप्रवर्तन है। उसको क्षमताको उपयोग गर्ने भनेको कि त रोजगारी प्राप्त गरेर हो कि व्यापार बिजनेस गरेर स्वरोजगारीको अवसर प्रदान गर्ने बाट गर्ने हो, उद्यमी बनेर गर्ने। त्यसको लागि चाहिँ के गर्नु पर्यो? मानव विकासका लागि वित्तीय पहुँच विस्तार गर्नु पर्यो र अर्को चाहिँ नवसृजना अथवा आरएनडी र इनोभेसनलाई के गर्नु पर्यो? प्रवर्धन गर्नु पर्यो। जस्तो अमेरिका जस्तो देशहरूले चाहिँ इनोभेसनको माध्यमबाट उनीहरूले इनोभेसनमा गरेको लगानीको कारण गर्दा आज तपाईँ र म यहाँ चितवनमा बसेर देशभरिका साथीहरूसँग बोल्न पढ्न पाएको छु, हामी एकअर्कामा जोडिन पाएका छौँ। सो यी तिनवटा तरिकाले गर्ने। तर अब यसरी चाहिँ क्षमताको विकास पनि भयो र क्षमताको उपयोग पनि भयो भने चाहिँ के हुन्छ? क्षमताको पूर्ण उपयोग हुन्छ र जीवन गुणस्तरीय हुन्छ, गुणस्तरीय जीवनको सुनिश्चितता हुन्छ, होइन? भएन भने के हुन्छ? क्षमताको विकास गरियो तर क्षमताको उपयोग भएन भने के हुन्छ? मान्छेमा फ्रस्ट्रेसन आउँछ, मान्छेको क्षमता खेर जान्छ र समाजमा द्वन्द्व, चरम निराशा बढेर जान्छ। हाम्रो समाज अहिले कस्तो छ? त्यही छ। किनभने क्षमताको विकास पनि भएको छ, नभएको होइन। जति क्षमताको विकास भएको छ त्यो अनुसारको रोजगारीका अवसर छैनन्, स्वरोजगारीका अवसर छैनन्, वित्तीय पहुँच छैन, राम्रो ठाउँमा घडेरी नभएसम्म ब्याङ्कले तपाईँलाई पताउँदैन र नवसृजना अथवा चाहिँ इनोभेसनमा सरकारले मोटिभेट गर्दैन, जसले गर्दाखेरि मानवीय क्षमता खेर गइरहेको छ। यसले के गरेको छ त है? यही हो तपाईँले अमर्त्य सेनको तिनवटा कुरा, अपेक्षित आयु, आय र शिक्षा भनेकै यही त हो नि, तपाईँको चाहिँ यसैसँग जोडेर आएको। यहाँ मानव विकास उसले हेर्छ के त भन्नु त, तपाईँको आय भनेको के हो? आय कहाँबाट आउँछ ल? एकजना साथीले अमर्त्य सेनको तिनवटा कुरा सोध्नु भएको छ नि, के त? शिक्षा, अपेक्षित आयु। अपेक्षित आयु भनेको यदि तपाईँ हेल्दी हुनुभयो ल, स्वास्थ्य सेवामा पहुँच भयो, पोषण भयो भने के हुन्छ? तपाईँ लामो समयसम्म बाँच्नुहुन्छ, दीर्घ आयु हुन्छ तपाईँको, होइन? शिक्षा, तपाईँको सिपको कुरा शिक्षाले जोडेर आयो। अब यता रोजगारी, स्वरोजगारीको अवसरबाट, उद्यमशीलताबाट, वित्तीय पहुँचबाट, नवसृजनाबाट तपाईँले गराउने के हो? यो तपाईँले अवसर पाउनुभयो भने आय बढ्ने हो। त्यही भएर आय, शिक्षा र चाहिँ अपेक्षित आयुको कुरा यसैसँग जोडिएको छ नि त, यसैले हेर्नु पर्यो है। हो, अब नेपालले के प्रयास गरेको छ, मैले यहाँ एन्सरमा लेखेको छैन, यति लेखेर पुगेन, थोरै व्याख्या गर्नु होला। मैले माथि पनि तपाईँहरूलाई भने अब संविधानमा मानव विकासका लागि नेपालले गरेको प्रयास भन्यो भने ठ्याक्कै त्यो तिनवटा छवटा शब्द के त, क्षमता विकास र अर्को क्षमता विकाससँग अर्को जोडिएको के भने मैले तपाईँको क्षमताको उपयोग गर्ने अथवा त्यसको अवसर सिर्जना गर्ने, होइन, क्षमताको उपयोग गर्ने अवसर सिर्जना गर्ने जुन छवटा शब्द छ, शिक्षा, तालिम, त्यसपछि पोषणको कुरा, स्वास्थ्यमा पहुँच, रोजगारी, स्वरोजगारी, उद्यमशीलता, नवप्रवर्तन र वित्तीय पहुँचको कुरामा चाहिँ के के काम गरेको छ नेपालले भन्ने कुरा तपाईँले हेर्नुभयो भने त्यसको विवेचना गर्न सकिन्छ, थोरै व्याख्या गर्नु पर्ला। अब संविधानमा उल्लेखित मौलिक हक, राज्यका नीतिहरू, गरिबी निवारण सम्बन्धी नीति र त्यसको कार्यान्वयनको कुरा छ। अनि गुणस्तरीय शिक्षा स्वास्थ्यमा राज्यको लगानी बढ्दै गएको छ। खाद्य सम्प्रभुता, खाद्य सुरक्षालाई मौलिक हकमै समावेश गरिएको छ, जसको कारणले गर्दा पोषणमा बालबालिकाको पहुँच पुगेको छ। दिगो विकासका लक्ष्यप्रति नेपालको प्रतिबद्धता छ। अनि स्थानीय सरकारले सञ्चालन गरेका विकास निर्माणका क्रियाकलापहरू लगायतले क्षमता विकास र स्थानीय तहमा रोजगारीका अवसरहरू सिर्जना गर्ने काम भएका छन्। तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रमहरू लेख्न सक्नुहुन्छ, सामाजिक सुरक्षाका कार्यक्रमहरू लेख्न सक्नुहुन्छ, अनि दिवा खाजाको कुराहरू लेख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा भएका सहरी स्वास्थ्य केन्द्रदेखि लिएर हस्पिटलहरूको व्यवस्थापनलाई तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा गरेका भूमिकाहरूको कुरा लेख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर, प्रत्येक पालिकामा ब्याङ्क पुगेको तथ्याङ्कलाई जोडेर तपाईँको वित्तीय पहुँचको विस्तारको कुरा लेख्न सक्नुहुन्छ। यी चाहिँ भएका राम्रा प्रयास हुन्। तर यति हुँदाहुँदै पनि रोजगारीका अवसरहरू कम, नवसृजनामा जोड नदिने, सरकारले लगानीको वातावरण नबनाउँदाखेरि क्षमतावान मान्छेहरू पनि मुलुकमा नबस्ने, फ्रस्ट्रेटेड भएर हुने कुरा चाहिँ र त्यसले गर्दाखेरि द्वन्द्व बढ्ने, समाजमा नैराश्यता बढ्दै जाने र द्वन्द्व बढ्ने चाहिँ तपाईँको जोखिम छ भनेर के गर्नु होला, यसलाई टुङ्ग्याउनु होला है। ल, मैले यसलाई सर यति मात्रै भन्न सकेँ। अब थोरै स्थानीय शासनको अभ्यासको सीमावलोकन। अब सीमावलोकन गर्नुहोस् भन्दै के भनेको छ भने अब स्थानीय शासन, हाम्रो नेपालमा चाहिँ स्थानीय शासनको सन्दर्भमा हामीले कस्तो कस्तो काम गऱ्यौँ भन्ने कुरा लेख्नुहोस् भनेको यसले। अब सीमावलोकन गर्दै यसलाई थप प्रभावकारी बनाउन कुन क्षेत्रमा सुधार गर्नु आवश्यक होला भनेर अब यहाँ धेरै साथीहरू सायद स्थानीय तहमै काम गर्ने साथीहरू हुनुहुन्छ, मैले पहिला पढाउँदाखेरिका पनि केही साथीहरू हुनुहुन्छ। अब यसलाई चाहिँ पहिला हामीले के हेर्नु पर्यो त, नेपालमा स्थानीय शासनको अभ्यासलाई सीमावलोकन गर्दाखेरि लिच्छवी कालमा ग्राम, तल, द्रङ आदि विभिन्न प्रशासनिक इकाइ थिए, होइन। अहिलेको चाहिँ जुन हाम्रो सङ्घीय प्रशासन छ त्यस्तै प्रकारको प्रशासन चाहिँ तपाईँको अहिले थियो, लिच्छवी कालमा थियो भनिन्छ, मिल्दोजुल्दो प्रशासन थियो। लिच्छवी कालमा ग्राम, तल, द्रङ आदि विभिन्न प्रशासनिक इकाइ थिए। यसको प्रमुखमा प्रधान रहन्थे भने प्रशासनिक कार्य पञ्चालीले गर्ने गर्थे, जसलाई स्थानीय स्तरमा कतिपय नीति बनाउने, नियमहरू बनाउने अधिकार समेत दिएको हुन्थ्यो। नेपालमा जङ्गबहादुर राणाले चाहिँ 69वटा प्रशासनिक इकाइ बनाएका थिए, वीर शमशेरले 32 जिल्ला बनाए। अनि सम्वत 2006मा गाउँ पञ्चायत ऐन आयो। 7 सालको क्रान्ति पछाडि चाहिँ क्रान्तिको कालमा 171 गाउँ पञ्चायत गठन भएका थिए र गाउँ पञ्चायतका सबल पक्षधर, प्रबल पक्षधर पद्म शमशेर र जङ्गबहादुर राणा थिए। यो चाहिँ अब तपाईँहरूले सबै लेख्नुपर्छ भन्ने छैन है, जति सम्झिनुहुन्छ त्यति लेख्दा हुन्छ। अनि त्यसपछि 13 सालमा 7 क्षेत्र, 32 जिल्ला र 76 उपक्षेत्र कायम गरिएको थियो। पञ्चायती व्यवस्था स्थापनापछि 14 अञ्चल 75 जिल्ला स्थापना भयो। अनि पञ्चायती व्यवस्थाको सुरुवात पछाडि पुराना गढी गोसडा खारेज भए। जिल्ला पञ्चायत, नगर पञ्चायत, गाउँ पञ्चायतलाई प्रशासकीय इकाइ कायम गरियो। 49 सालमा र 54 सालमा प्रचलित कानुन अनुसार स्थानीय निकायको निर्वाचन सम्पन्न भयो। अनि 75 जिल्लामा जिल्ला विकास समिति, तिनका इलाकामा इलाका 58 नगरपालिका, 3900 के भए गाविस पनि। र 2072को संविधान पछाडि अथवा नयाँ संविधान पछाडि स्थानीय तहको नयाँ संरचना अनुसार देशभरि 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 286 नगरपालिका, 466वटा गाउँपालिका, 63वटा गाउँपालिका कायम भएका छन्। नेपालको संविधानले साबिका स्थानीय निकायलाई थप स्वायत्तता प्रदान गरी स्थानीय तहको सरकारको रूपमा अधिकार प्रदान गरेको छ। यसरी तपाईँले सानो कुरामा छोटोमा तपाईँको सीमावलोकन गर्नुहोस् भनेको के हो भने सिंहले जस्तो अवलोकन गर्नुहोस् भनेको हो है, पछाडि फर्केर हेर्नुहोस् भनेको हो क्या, समीक्षा गर्नुहोस्, विकास क्रमलाई समीक्षा गर्नुहोस् भनेको हो। जस्तो सिंहले के गर्छ अरे भने शिकार खाइसकेपछि अनि घर उसमा फर्किने बेला भनौँ न केभमा फर्किने बेला चाहिँ पछाडि फर्केर हेर्छ अरे, मैले अर्कालाई मारेर खाएर आएँ, मलाई पो कोही मार्न आएको छ कि भनेर नजर लगाउँछ, त्यो भएर न ऊ राजा भयो भनेको जासुस गर्छ, ऊ ढोक्क भएर फर्किन्न के, उसले जहिले पनि डाउट गरिरहेको हुन्छ, पछाडि फर्केर हेर्छ, आफू आएको बाटो पछाडि फर्केर हेर्छ भन्ने कुरा। त्यो चाहिँ विकास क्रम गर्नु र सीमावलोकन लेख्नु भनेको चाहिँ एउटै एउटै कुरा हो है। ए अझ 460 हो ल, ओके, यो सच्याउनु होला तपाईँहरूले, यो तरिकाले तपाईँहरूले लेख्न सक्नुहुन्छ भन्न खोजेको मात्रै। अब के गर्न बाँकी छ सुधारमा चाहिँ अब सुधार गर्नुपर्ने क्षेत्रहरू के छन् भन्ने कुरा। पहिलो कुरा त अब अहिले नियमित र निष्पक्ष निर्वाचन, सधैँ तपाईँको नियमित र निष्पक्ष निर्वाचन भयो भने चाहिँ के हुन्छ, तपाईँको प्रभावकारिताको लागि चाहिँ सुधारका क्षेत्रहरू सबभन्दा महत्त्वपूर्ण सुधार भनेको यो हो कि यो तपाईँले हेर्नुहोला। पहिलो सुधारको क्षेत्र भनेकै योसँग जोडेर हामीले हेर्नु पर्यो है। अनि नियमित र निष्पक्ष निर्वाचन सबभन्दा पहिलो हामीले सुधार गर्नुपर्ने कुरा यो छ। अब अहिले कस्तो भयो भने पालिकाहरूमा चुनाव लड्न पनि एकदमै महँगो, करोडौँ खर्च गर्नुपर्ने होइन, मेयर अध्यक्ष बन्नको निमित्त करोडौँ खर्च गर्नुपर्ने अवस्था, महँगो चुनाव भयो, जसले गर्दाखेरि के त भन्दा पैसावाला मात्रै मान्छेहरू चाहिँ चुनावमा आउने, जित्ने, त्यसले गर्दा सुशासन कायम गर्न कठिन हुने, स्वार्थको द्वन्द्व बाजिने समस्या छ। अहिले पनि तपाईँले हेर्नुभयो भने पालिकाहरूमा कि चाहिँ व्यापारी अध्यक्ष भएको छ होइन, कि चाहिँ व्यापारी, कि चाहिँ तपाईँको यस्तै व्यवसाय गर्ने, यसो डनगिरी गर्ने मान्छेहरू चाहिँ धेरै जसो ठाउँमा चाहिँ चुनाव जित्ने तिनीहरू नै छन्, किनभने उनीहरूसँग पैसा छ, जोसँग पैसा छ उसले चुनाव जितेको परिप्रेक्ष्य छ। तर चुनाव निष्पक्ष हुन सकेको छैन र नियमित, अब दुईचोटि त नियमित भयो, यो बाहेक पनि स्थानीय तहलाई सबल बनाउनको लागि नियमित निष्पक्ष निर्वाचन, स्थानीय तहका जनप्रतिनिधिको क्षमता विकास। अब जनप्रतिनिधिहरूलाई कस्तो छ भने जनप्रतिनिधिले कानुन बनाउने, कर्मचारीले कार्यान्वयन गर्ने हो। अब अहिलेको समस्या कस्तो छ भने कार्यान्वयन गर्ने चाहिँ त्यो कार्यान्वयनको काममा जनप्रतिनिधिको चासो छ कि सानो प्रशासनिक काममा नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो भने कर्मचारीले जे बनाएर पेस गर्यो त्यही नै तपाईँको पारित हुन्छ। मैले जहिले पनि हाँसो गर्छु, अब नगरसभा हुन्छ, नगरसभामा ऐनको, कानुनको, नीतिको छलफल हुँदैन। छलफल के को हुन्छ भन्दा तपाईँले केही खाजा खुवाउनु भयो भने खाजा कस्तो थियो, खाना खुवाउनु भयो भने खाजामा खानु कस्तो थियो, मासु कति भयो, मिठो भयो कि भएन, चामल कस्तो थियो, अचार कस्तो थियो, यो विषयमा बढी बहस हुन्छ। त्यहाँ आएका नीति कस्तो थियो, कानुन कस्तो बन्यो, प्रभावकारी भयो कि भएन भन्ने कुरा चाहिँ लेखिँदैन है, तपाईँहरूले हेर्नुहोला। अनि अर्को चाहिँ तपाईँको के भनेको छ त भन्दा अनि स्रोतको दिगोपना र विनियोजन दक्षता, अर्को सबभन्दा महत्त्वपूर्ण भनेको विनियोजन दक्षता है साथी, यो बजेटमा पनि आउँछ। विनियोजन दक्षता सबैभन्दा महत्त्वपूर्ण विषय छ। कर्मचारीको व्यवस्थापन, यो मैले लामो व्याख्या गरेँ नि, तपाईँले हेर्नुहोला। त्यसपछि कर्मचारी व्यवस्थापन पनि अब कतिपय ठाउँमा दुर्गम सुगम ठाउँहरूमा फटा जति पनि कर्मचारीहरू छन्, दुर्गम ठाउँमा कर्मचारीको अभाव छ। अनि सूचना प्रविधिको विकास, नागरिक संलग्नता, विकास निर्माणका क्रियाकलापहरूमा नागरिक संलग्नताको अभिवृद्धि, तहगत समन्वय र सहयोगमा प्रभावकारिता। तहगत भनेको प्रदेश र स्थानीय सरकार, प्रदेश स्थानीय सरकार र सङ्घीय सरकारहरूको बिचको समन्वय, यो चाहिँ कमजोर छ, यसलाई राम्रो बनाउनु पर्नेछ। स्थानीय तहको मूल्याङ्कन पनि प्रभावकारी बनाउनु पर्नेछ भने सुशासनको प्रवर्धन अर्को महत्त्वपूर्ण पक्ष हो है, त्यो पनि तपाईँहरूले हेर्नुहोला। ओके, सो अब यसमा चाहिँ एउटा भाग चाहिँ ख्याल गर्ने साथी, यहाँ क्वेसनमा चाहिँ तपाईँहरूले कतिको ख्याल गर्नुभयो हेर्नुहोस् त, अगाडिपट्टि 6, पछाडिपट्टि 4 छ। अब यसमा धेरै साथीहरूले कसरी एन्सर लेख्नुभयो मलाई थाहा छैन। कतिपय साथीहरू, धेरै साथीहरूले के गर्नुहुन्छ भने यो अगाडिपट्टिको कम पछाडिपट्टिको धेरै लेख्नुहुन्छ क्या। त्यो एन्सर लेख्दाखेरि प्रायः जसो क्वेसन आउँदा कसरी आएको हुन्छ भने पहिलाको 4 पछि 6 भएर आएको हुन्छ होइन, अनि अलिकति लामो लेखिन्छ। तपाईँहरूले यो त विचार पुऱ्याउनु भएको थियो नि अङ्कललाई, त्यो भएर चाहिँ ब्यालेन्स भन्छ क्या। ब्यालेन्स भन्ने कुरालाई चाहिँ एबिसी भन्छौँ नि हामी होइन, बी फर ब्यालेन्सलाई चाहिँ ख्याल गर्नु होला एन्सर लेख्दाखेरि। ल, सिम्पल कुरा छ। अब अर्को चाहिँ नागरिक संलग्नता, विकासमा नागरिक संलग्नताको अवधारणा उल्लेख गर्दै विकासमा नागरिक संलग्नताका तरिका उल्लेख गर्नुहोस्। अब कुन कुन तरिकाबाट विकासमा नागरिक संलग्नता हुनसक्छ भन्ने कुरा लेख्नुहोस् भनेको। सो अब तपाईँ संलग्नता र सहभागिता दुईटा शब्द छ नि, नागरिक संलग्नता र नागरिक सहभागिता भन्ने दुईटा शब्द हामीले प्रयोग गर्छौँ। सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ होइन। ल, यहाँ चाहिँ लाइन गयो, अब पसिनाले बसी खानु हुँदैन, ठिक छ। अब हेर्नुहोस्, यो विकासका हरेक चरणमा यहाँ हेर्नुहोस् है, सहभागिता र संलग्नतामा के फरक छ भन्ने कुरा म आउँछु, don't get worried. सहभागिता र संलग्नतामा के फरक छ भने साथी हो, सहभागिता भनेको चाहिँ के हुन्छ तपाईँको चाहिँ बाध्यकारी हुन्छ। संलग्नता भनेको चाहिँ बाध्यकारी नहुन सक्छ, ख्याल गर्नुहोस् है, स्वैच्छिक हुन्छ संलग्नता भनेको। संलग्नता गहन कुरा हो है, संलग्नता भनेको गहन कुरा हो। तपाईँको चाहिँ सहभागिता भन्ने कुरा चाहिँ अलिकति सानो कुरा हो। I'll tell you one, I'll give you one example, then you will be clear. जस्तो के हुन्छ भने विकासका हरेक चरणमा हेर्नुहोस् है, विकासका हरेक चरणमा नागरिकहरूको भौतिक, यो तिनवटा शब्द हेर्नुहोस्, भौतिक, आर्थिक र भावनात्मक सहभागिता नै विकासमा नागरिक संलग्नता हो। मलाई सबभन्दा मनपर्ने सेन्टेन्स यो, विकासका हरेक चरणमा, प्रत्येक चरणमा, विकासका चरण भनेको के? आयोजनाको छनौट, विकास निर्माणको मोडल अथवा स्रोतको त जो हो, त्यसपछि कार्यान्वयन, लाभको वितरण, अनुगमन, मूल्याङ्कन, सबै चरणहरूमा, विकासका हरेक चरणमा नागरिकको तीन तरिकाले चाहिँ उपस्थिति हुनु पर्यो। एउटा भौतिक, एउटा आर्थिक र एउटा भावनात्मक। अब सहभागिता भन्ने कस्तो हुन्छ भन्नुहुन्छ भने साथी हो, सहभागिता भन्यो भने भौतिक मात्रै पनि हुनसक्छ, आर्थिक मात्रै पनि हुनसक्छ, भावनात्मक मात्रै पनि हुनसक्छ। मानिलिउँ तपाईँको चाहिँ एउटा कुनै विद्युत के भन्छ हाइड्रो पावरमा तपाईँको 10 किता सेयर छ। त्यो हाइड्रो पावर कहाँ छ, कहाँ बनेको छ, होइन, कसरी सञ्चालन भएको छ तपाईँलाई थाहा छैन। तर तपाईँले के गर्नुभएको छ, 10 किता सेयर त्यसो किन्नुभएको छ। भन्नुको मतलब तपाईँको के भयो, तपाईँको चाहिँ तपाईँ के रूपमा सहभागी हुनुभयो भन्दा भौतिक रूपमा पनि सहभागी हुनु भएन, भावनात्मक रूपमा पनि सहभागी हुनुहुन्न, आर्थिक रूपमा चाहिँ तपाईँ के हुनुहुन्छ, सहभागी हुनुहुन्छ, हो कि होइन? त्यसो सहभागी हुनुहुन्छ। अनि मानिलियो कुनै ठाउँमा तपाईँ के गर्नुपर्छ, काम गरिरहनु भएको छ, त्यहाँ त्यो कामको चासो तपाईँलाई छ, तर पैसा तपाईँले राख्नुभएको छैन। सो तपाईँ भौतिक सहभागी हुनुभयो कि आफ्नो काम होइन तर अर्काको काम गरिरहनु भएको छ तपाईँले, त्यहाँ तपाईँ भौतिक रूपमा उपस्थित हुनुहुन्छ, राम्रो होस् नराम्रो होस् तपाईँलाई मतलब छैन, पैसा तपाईँले लगानी गर्नुभएको छैन, भौतिक रूपमा सहभागिता। अर्को चाहिँ तपाईँले पैसा हाल्नुभएको छैन, भौतिक रूपमा तपाईँ त्यहाँ लाग्नु भएको छैन, तर भावनात्मक रूपमा तपाईँ जोडिनु भएको छ। अमेरिकामा बसेर देशको चिन्ता गरे जस्तो के, विकास निर्माणको चिन्ता गरे जस्तो, पोलिसीको चिन्ता गरे जस्तो, भौतिक छैन, आर्थिक छैन, तर भावनात्मक रूपमा तपाईँ के छ, सहभागी हुन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको सहभागिता कुनै एकपक्षीय हुनसक्छ, तर संलग्नता हुँदा के हुनुपर्छ, भौतिक, आर्थिक, भावनात्मक हुनुपर्छ। र अर्को मैले तपाईँलाई के भनेको थिएँ, सहभागिता भनेको औपचारिक हुन्छ है। जस्तो कानुनले तपाईँको सहभागी बनाउनुपर्छ भन्यो भने चाहिँ नागरिक सहभागिता हुनुपर्छ भनेपछि मन लाए पनि नलाए पनि तपाईँले के गर्नु पर्यो, सहभागी हुनै पर्छ। जस्तो गाउँमा तपाईँले चाहिँ त्यो उपभोक्ता समितिबाट विकास निर्माणको क्रियाकलाप गर्ने बेलामा जुन नागरिकको चाहिँ हिस्सेदारी गर्नुपर्छ नि, म तपाईँलाई भन्छु नागरिकको हिस्सेदारी हुन्छ नि। जस्तो तपाईँको गाउँमा चाहिँ के बनायो, ढलान, सब बाटो ढलान गर्ने भन्यो, 1 लाख रुपियाँको बजेट पर्यो, अनि 20% चाहिँ त्यहाँको लाभग्राहीले छनौट गर्ने भनेर राख्यो भने तपाईँलाई मन नलाए पनि, जबरजस्ती भए पनि तपाईँको अब त्यहीँको टोलको मान्छे भएपछि तपाईँले लागत सहभागिता गर्नु पऱ्यो परेन, भन्नुहोस् त, मन लागोस् नलागोस् तपाईँ त्यसमा के हुनुहुन्छ, मन थिएन तर पैसा तपाईँले हाल्नुहुन्छ। कानुनी रूपमा बाध्यात्मक हुन्छ कि औपचारिक हुन्छ, आर्थिक रूपमा तपाईँ सहभागी हुनुहुन्छ। तर तपाईँले भौतिक रूपमा पनि, आर्थिक रूपमा पनि, भावनात्मक रूपमा पनि जोड्यो, किनभने तपाईँले कानुनी रूपमा तपाईँले कसैलाई पनि भावनात्मक रूपमा जोडिन बाध्य पार्न सक्नुहुन्छ, सक्नुहुन्न नि त, होइन? भावनात्मक रूपमा कसैलाई पनि सहभागी गराउन तपाईँ बाध्य पार्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यो भएर के हेर्नु पर्यो त भन्दाखेरि जहिले पनि संलग्नता भनेको अनौपचारिक हुन्छ, स्वैच्छिक हुन्छ कि, र यो सघन सहभागिता हो। तर सहभागिता औपचारिक हुन्छ, बाध्यात्मक हुन्छ र तपाईँको चाहिँ कुनै एक क्षेत्रमा मात्रै सहभागिता हुनसक्छ। यो कुरा ख्याल गर्नु ल, बुझ्नुभयो यति भएपछि। अब विकासका क्रियाकलापका हरेक चरणमा सरोकारवाला नागरिकको अर्थपूर्ण सहभागिता र आबद्धताको सुनिश्चितता नै विकासमा नागरिक संलग्नता हो। हरेक चरणमा अर्थपूर्ण सहभागिता, अर्थपूर्ण सहभागिता भन्दा बित्तिकै भौतिक, आर्थिक, भावनात्मक रूपमा सहभागिता हुने र आबद्धताको सुनिश्चितता नै विकासमा नागरिक संलग्नता हो। विकासको साधन र साध्य दुवै नागरिक भएकोले विकास निर्माणको कार्यलाई जनताको मागमा आधारित बनाउँदै विकास व्यवस्थापनलाई प्रभावकारी र कार्यकुशल बनाउन विकासमा नागरिक संलग्नता अपरिहार्य छ। नेपालको संविधानको धारा 51मा विकास निर्माण प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने नीति लिएको छ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका, नगरपालिकाको योजना तर्जुमा तथा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषयविज्ञ, अनुभवी, पेसाविद, सीमान्तकृत, लोपोन्मुख समुदाय, महिला, बालबालिका, दलित, युवा, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरू अथवा ज्येष्ठ नागरिक लगायत सरोकारवालाहरूको अधिकतम सहभागिता गर्नुपर्ने व्यवस्था। अब यसलाई त सबै तपाईँले घोकेर लेख्नु परेन। स्थानीय सरकार सञ्चालन ऐनले पनि विकास निर्माणका क्रियाकलापहरूमा सरोकारवालाहरूको अधिकतम सहभागिता हुनुपर्ने व्यवस्था गरेको छ भने खरिद ऐनमा पनि उपभोक्ता समितिबाट 1 करोडसम्मको विकास निर्माणका क्रियाकलाप सञ्चालन गराउन सकिने व्यवस्था छ। यसरी तपाईँले अवधारणालाई लेख्न सक्नुभयो होइन। अब कसरी चाहिँ तपाईँको नागरिक संलग्नता हुन्छन् तरिका लेख्नुहोस् भन्दा एउटा थोरै व्याख्या गर्न सक्नुहुन्छ। एउटा प्रत्यक्ष सेवा, जस्तो कतिपय मान्छेहरू मानव आश्रम भन्ने तपाईँले सुन्नुभएको होला होइन। हरेक मान्छेले कुनै पनि स्वार्थ नराखिकन हरेक अर्को मान्छेलाई सहयोग गरेको हुन्छ, विकास निर्माणका क्रियाकलापहरूमा सहयोग, समाजको विकासमा सहयोग गरेको हुन्छ। कसैलाई चाहिँ तपाईँको के दिएको हुन्छ, तपाईँलाई आर्थिक सहयोग गरिदिएको हुन्छ, कसैलाई भौतिक सहयोग गरेको हुन्छ। त्यहाँ विकास भनेको केवल बाटो बनाउनु मात्रै होइन नि त। जस्तो हिजो एउटा हामीले भिडियो हेरेको थियौँ, हाम्रो यही चितवनको अर्जुन भूषाल भन्ने भाइले एकजना बहिनीको आमा खोजिदिनु भएको। त्यो भनेको के हो, त्यो आमा खोज्न आउनुभन्दा अगाडि एकजना मान्छेले उहाँलाई निस्वार्थ रूपमा पालन पोषण गरेको हुन्छ, कुनै स्वार्थ नभइकन पालन पोषण गरेको। यसलाई के भन्छौँ त हामी? है हो, प्रत्यक्ष सेवा है, प्रत्यक्ष सेवाको माध्यमबाट नागरिकले के गर्न सक्छ? संलग्न। तर अघि नै तपाईँलाई मैले भने संलग्नता भनेको के हुन्छ? स्वैच्छिक हुन्छ, कुनै स्वार्थ बिना समाजका क्रियाकलापहरूमा सहभागी भएर मान्छेले के गर्न सक्छ? सहयोग गर्न सक्छ है, त्यो हेर्नु पर्यो। अनि सामुदायिक अनुसन्धान, कतिपय ठाउँमा अनुसन्धान गरेर तपाईँको सांस्कृतिक संरक्षण अथवा सामुदायिक सांस्कृतिक धरोहरहरूको संरक्षण गर्ने अथवा चाहिँ नराम्रा गलत परम्पराको विरुद्ध चाहिँ आवाज उठाउने काम चाहिँ सामुदायिक अनुसन्धानको माध्यमबाट विकासमा नागरिक संलग्नता बढ्न सक्छ। अर्को सामाजिक हितको वकालत र शिक्षा, जस्तो खराब चिजहरूको विरोध गर्ने होइन, जस्तो भ्रष्टाचारको विरोध गर्ने, तपाईँको चाहिँ भ्रष्टाचारीहरूको विरोध गरेर वकालत गर्ने, शिक्षाको गुणस्तर, स्वास्थ्यको गुणस्तर बढाउनको निमित्त जुन सार्वजनिक रूपमा मान्छेले चाहिँ वकालत गर्छ नि, that is also the नागरिक संलग्नता। त्यो नभयो भने मान्छेले चाहिँ त्यो आवाज उठाइदिएन, बोल्नुपर्ने ठाउँमा बोलिदिएन भने त जसले चाहिँ भ्रष्टाचार गरेको छ त्यो मान्छे के हुन्छ? झन् लाउ पाउँछ, झन् चाहिँ त्यसको मनोबल बढेर जान्छ। भ्रष्टाचार गर्नेहरूको मनोबल गिराउनको लागि कसैले सार्वजनिक हितको वकालत गर्छ भने त्यो पनि के हो त? नागरिक सहभागिता, नागरिक विकास, विकास र नागरिक संलग्नताको अर्को महत्त्वपूर्ण भाग। क्षमता निर्माण, कतिपय मान्छेहरूले तालिम दिने, पढाउने, सिकाउने, फ्रीमा पढाउने, फ्रीमा तालिम दिने कामहरू गरिरहेका हुन्छन् होइन, क्षमता निर्माणको काममा सहयोग गर्छ। राजनैतिक संलग्नता, अब तपाईँलाई कतिपय लाग्ला राजनैतिक संलग्नता विकासमा राजनीतिमा लाग्ने मान्छे राजनीति पेसा त होइन नि, सेवा हो नि होइन। विशुद्ध तपाईँको भित्रबाट नागरिकको सेवा गर्छु, देशको सेवा गर्छु, देशलाई चाहिँ यो समाजको उन्नति प्रगतिका लागि काम गर्छु भनेर मान्छे राजनीतिमा लागेको हुन्छ। भले अब अहिले त्यो व्यक्तिगत स्वार्थको कुरा आयो, तर राजनीतिक संलग्नता भनेको पनि विकासमा नागरिक संलग्नताको एउटा ढाँचा, एउटा तरिका हो। अनि व्यावसायिक व्यवहार, अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले व्यवसाय गर्नुभएको छ होइन, गर्नु गऱ्यो बलराम भैँसी पालेर अनि के के चाहिँ दुधमा पानी हालेर भन्छ नि, तपाईँले चाहिँ कृषिको काम गर्नुभएको छ, विषादी नहालिकन चाहिँ कृषिका उत्पादनहरू बेच्नुहुन्छ, नढाँटिकन बेच्नुहुन्छ, कालोबजारी गर्नुहुन्न भने पनि तपाईँले के गर्नुभएको छ? विकासमा, समाजको विकासमा, समाजको उन्नतिमा तपाईँले योगदान गरिरहनु भएको छ। त्यो पनि के हो त? व्यावसायिक व्यवहार, के नैतिकतामा बसेर, नैतिकताका धरातलमा उभिएर तपाईँले व्यवसाय गर्नुहुन्छ भने पनि नागरिक संलग्नता। अर्को परोपकारी दान, जस्तै अब भर्खरै चाहिँ तपाईँको एकजना गुरुङ थरको व्यापारीले यो टियुको हस्पिटल बनाइदिएको समाचार पढेको थिएँ मैले होइन। त्यो भनेको एकदमै गरिबीले के गरिदियो त? तपाईँको चाहिँ गरिबहरूको लागि हस्पिटलहरू बनाउने काम चाहिँ परोपकारी दान र संस्थागत सहभागिता। कतिपय ठाउँमा तपाईँ कुनै संस्थामा परोपकारी संस्थाहरूमा सहभागी भएर पनि, जस्तो तपाईँको यो लायन्स, लियोहरू, रेड क्रस सोसाइटीहरू लगायतका विभिन्न संस्थाहरूमा तपाईँ सहभागी भएर तपाईँ कुनै अपेक्षा नराखिकन स्वैच्छिक हो नि त होइन, स्वैच्छिक रूपमा तपाईँ सहभागी भएर पनि विकास निर्माणमा क्रियाकलापहरू गर्न सक्नुहुन्छ। ठिक छ, हो, मजाले मजाले है। ल ल ठिक छ। अब यो 5 नम्बरको लागि तपाईँहरूले अब अलिकति व्याख्या, यसलाई एक दुई लाइन व्याख्या गर्नुभयो भने पुग्छ, धेरै एक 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 लाइन विस्तारमा लेख्न सक्नुभयो भने, बुँदामा लेख्न सक्नुभयो भने पुग्छ है, त्योभन्दा धेरै लेख्नु पर्दैन। ल म अब 9मा आएँ, धेरै छैन। जलवायु परिवर्तन। ल अब हुन्छ, यो समीक्षाजीले यहाँ मलाई सोध्नु भएको नागरिक संलग्नताको तरिका चाहिँ अब यो त सहभागिताको तरिका पनि हो होइन। तपाईँले जस्तो उपभोक्ता समिति, यहाँ मैले एउटा कुरा कहीँ लेख ल्याएको छैन, यो सामुदायिक अनुसन्धान, प्रत्यक्ष सेवा, यो सार्वजनिक हितको वकालत र शिक्षा भन्ने छ नि म्याडम होइन, क्षमता निर्माण अनि परोपकारी दान, संस्थागत सहभागिता, सहभागिता, सामाजिक हितको वकालत र शिक्षा भनेको के हो भने यो सामाजिक हितको वकालत भनेको तपाईँ चाहिँ के हो त? उपभोक्ता समितिको गठनमा चाहिँ तपाईँ सहभागी हुने, सार्वजनिक सुनवाईहरूमा, सामाजिक परीक्षण, सार्वजनिक परीक्षणहरूमा नागरिक प्रतिवेदन दिने, सञ्चार माध्यमबाट प्रसार, यी सबै कुराहरू चाहिँ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। थोरै व्याख्या गर्नुभयो भने पुग्छ है। ल उपभोक्ता समिति, मलाई यो विषय थाहा के भनेको लाभग्राही छनौट विधि भनेको त्यो लाभग्राही छनौट भनेको त अर्को कुनै कुनै विकासका लाभ प्राप्त गर्ने कुरामा चाहिँ लाभग्राही छनौट गर्ने भनेको होला हौ। त्यो 5 करोड भन्ने कहाँ छ र? I don't know, यसको बारेमा मलाई त थाहा छैन साथी। अब म पनि स्थानीय तहमा काम गरेको 2 वर्ष भयो, मैले यसरी काम गरेको छैन। त्यो 5 करोड लाभग्राहीको समूह भनेर मैले चाहिँ त्यसरी काम गरेको चाहिँ याद छैन। ल अब जलवायु परिवर्तन, यो त सिम्पल कुरा भयो, यसमा चाहिँ यो कुरा तपाईँहरूले हेर्नुहोला। जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तनसँग जुझ्न नेपालले कस्तो रणनीति अवलम्बन गर्नुपर्ने देख्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूले सिम्पल तरिकाले लेख्न सक्नुहुन्छ। यसमा सो तपाईँको कुनै पनि स्थानको लामो समयको औसत जलवायुमा आउने परिवर्तनलाई नै के भनिन्छ? जलवायु परिवर्तन भनिन्छ, होइन? कुनै पनि स्थानको लामो समयको औसत जलवायुमा आउने परिवर्तन नै जलवायु परिवर्तन हो। संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धि 1992 अनुसार जलवायु परिवर्तन भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा मानव क्रियाकलापसँग सम्बन्धित भई विश्व वायुमण्डलको संरचनालाई परिवर्तन गर्ने र तुलनात्मक समयावधिभित्र प्राकृतिक रूपमा परीक्षण भएको जलवायु परिवर्तनलाई जनाउँछ भनेर लेखेको रहेछ। अनि नेपाल जस्तो हिमाली भौगोलिक रूपमा संवेदनशील देशमा जलवायु परिवर्तनले हिमनदी पग्लने, बाढी, सुक्खा र माटोको उर्वरता ह्रास जस्ता समस्याहरू निम्ताएको छ। सन् 2024मा मात्र नेपालमा बाढी पहिरोले 200 भन्दा बढीको जनधनको क्षति गरेको छ। यो समस्याले खाद्य सुरक्षामा असर पारी गरिबी बढाउने जोखिम छ। अब यो चाहिँ अलिकति तपाईँको थोरै यसलाई चाहिँ जलवायु परिवर्तन भनेको के हो भन्ने कुरालाई डिस्कसन गर्न राखेको हो। आयो, यो त धेरै किताबहरूमा तपाईँले पढ्नुभएकै छ होला। अब यो चाहिँ तपाईँले अर्को पाँच नम्बरको पार्टमा चाहिँ के लेख्ने होला भन्ने कुरा, रणनीति कस्तो होला त भन्दाखेरि चाहिँ जलवायु अनुकूलन, जस्तो यो जलवायु परिवर्तनसँग जुझ्नेको निमित्त सब नापा लापा भन्ने पढ्नु होला नि हजुरहरूले, होइन? त्यो लापा र नापा र लापा भन्ने जुन तपाईँले पढ्नु भएको छ, निरपेक्ष र बहुआयामिक भनेको फरक कुरा हो। ल म पहिले यो क्वेसन सकाउँ, त्यसपछि कुराहरू होला है त। यो कुरा के हेर्नु पर्यो भने जलवायु अनुकूलन भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने अनुकूलन अब कस्तो भने अब जलवायु परिवर्तन भयो, यसलाई तपाईँले छेक्न त सक्नुहुन्न। हिमाललाई के भन्छ अरे, सूर्यलाई चाहिँ हातले छेक्न सकिन्न भने जस्तै हामीले त कहीँ पनि सेक्न सकिन्न नि त, होइन? त्यो भएर के गर्ने त भन्दा जस्तो बन्छ त्यसै गर्ने। जस्तो अब तपाईँको भेरी सिम्पल, के भयो, हिजोदेखिको तनाव सकिएन, what does it mean? अब हेर्नुहोस् यो के भनेको भने यो जलवायु अनुकूलन भनेको जस्तो भेरी सिम्पल इक्जाम्पल, अब माथि पहाडमा तल तराईमा माथि मछेट हुन्थ्यो, पहाडमा पनि मछेट गयो भने अब के गर्ने त? अब मछेट गयो भने झुल किनेर लगेर जाने, होइन? अब त्यो मछेटलाई तपाईँले चाहिँ रोक्न सक्नुहुन्न, त्यो अनुकूलनको कुरा। अनि अर्को कुरा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नको लागि वृक्षारोपण गर्ने कुरादेखि लिएर सबै कुरा चाहिँ तपाईँको वृक्षारोपण गर्ने या चाहिँ अब यसको बारेमा वकालत गर्ने, होइन? यसको तपाईँको असरलाई न्यूनीकरण गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्ने। अनि उत्थानशीलता विकास, यो उत्थानशीलता भनेको के हो साथीहरू? कतिपय साथीहरूले बुझ्नुभएको छ। उत्थानशीलता भनेको के हो? What does it mean? Resilient भन्छ नि इङ्ग्लिसमा। के बुझ्नु रहेछ ल भन्नुहोस् त? उत्थानशीलता भन्ने शब्दले के इङ्गित गर्छ? त्यो चाहिँ उत्थानशीलता विकास भन्ने अर्को छ है साथीहरू। उत्थानशीलता लचकदार रहने हो भनेको उत्थानशीलता भनेको बिल्ड ब्याक बेटर, उजागर गर्ने, क्षमता विकास गर्ने। ठिक छ। खासमा चाहिँ अब यो के हो भने नि साथीहरू, यो अनुकूलन मिटिगेसन होइन, यस्तो हो कि यो त्यही भएर धेरै साथीहरूले उत्थानशीलता भन्ने तपाईँले हेर्नु होला, होइन एडप्सन होइन, होइन होइन एडप्सन भयो भने त एउटै कुरा भइहाल्यो नि, होइन? उत्थानशीलता भनेको साथी के रहेछ भने, हो एकजना साथीले लेख्नु बल्ल कस्तो राम्रो लेख्नु, सिके राउतजीले, सिके राउत हो, सिके राउत खतरा, सिके राउतै त होइन नि, नाममा चाहिँ सिके राउत हो कि साँच्चीकै सिके राउत सर हो, उहाँले यहाँ लेख्नुभएको शब्द हेर्नुहोस् ल। यो उहाँले के लेख्नुभयो भने पूर्ववत अवस्थामा ल्याउनु भनेर लेख्नु। यो चाहिँ के भन्छ आदर्श, पहिला चाहिँ जुन आदर्श रूपमा थियो नि त्यो अवस्थामा ल्याउनुलाई चाहिँ हामी के भन्छ उत्थानशीलता। मानिलिउँ हिजो यो जलवायु परिवर्तन नआउँदाखेरि हामी कुन अवस्थामा थियौँ त्यही अवस्थामा फर्काउनुलाई हामी के भन्छौँ त तपाईँको चाहिँ उत्थानशीलता भन्छ, बाउन्स ब्याक है। त्यो जुन अवस्थामा थियो पहिला पहिला आदर्श रूपमा जहाँ थियो त्यही रूपमा चाहिँ जानुलाई उत्थानशीलता विकास भन्छ। क्षमता विकास गर्ने, सहकारी समन्वय। अब यो त यी कुरालाई तपाईँले फेरि मैले सहकारी समन्वय एक लाइन लेखेँ, तपाईँले के भन्नुभयो त भन्दा तहगत सरकारहरू, सरकार र राज्य, राज्य र राज्य बाहेकका क्षेत्रहरू लगायत अन्तर्राष्ट्रिय निकाय, अन्तर्राष्ट्रिय दाती राष्ट्रहरूसँग के गर्नु पर्यो, सहकार्य, समन्वय, साझेदारी गर्नु पर्यो, होइन? एउटा चाहिँ तपाईँहरूले त्यो लेख्नु पर्यो भने अब अर्को चाहिँ मेन कुरा हाम्रोमा सबैभन्दा कम महत्त्व दिएको अध्ययन र अनुसन्धान, होइन? अध्ययन अनुसन्धानको माध्यमबाट पनि हामीले के गर्न सक्छौँ, जलवायु परिवर्तनलाई ब्याकअप गर्न सक्छौँ भन्ने कुरा। यी चाहिँ अनुकूलनको सिद्धान्त, न्यूनीकरणको सिद्धान्त, के अरे अनुकूलनको रणनीति, न्यूनीकरणको रणनीति, उद्धानशीलता विकास, क्षमता विकास, सहकारी समन्वय, अध्ययन अनुसन्धान, यी चाहिँ मेजर कुरा। यिनीहरूलाई अलिकति व्याख्या गर्नुभयो भने that would be enough है। ल अब यही हो मैले टुङ्गाएँ यसमा। अब दसौँ नम्बर, 10 नम्बर त मैले केही पनि ल्याएको छैन, यति मात्रै छ यसमा। मैले अघि नै तपाईँलाई भने सबै कुरा मैले कभर गर्न सकिनँ, छोटो छोटो माथि बनाएर डिस्कसन गरौँला भनेर। अब यो स्थानीय तहको एउटा प्रोभाबल क्वेसन पनि हो।
फोहोर मैला व्यवस्थापनमा स्थानीय सरकारले भएका चुनौतीहरूको उल्लेख गर्दै प्रभावकारी फोहोर मैला व्यवस्थापनका लागि स्थानीय सरकारले के कस्ता कदम अवलम्बन गर्नु पर्ला लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले आफ्नो विचार दिन सक्नुहुन्छ के गर्नु पर्ला भनेर। जस्तो फोहोर मैलालाई स्रोतमा न्यूनीकरण गर्ने, पुनः प्रयोग प्रशोधन र विसर्जन गरी फोहोर मैलाबाट जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर कम गर्ने कार्य नै के हो त फोहोर मैला व्यवस्थापन। सिम्पल तरिका है। फोहोर मैलालाई स्रोतमा न्यूनीकरण गर्नु पर्यो, त्यसको पुनः प्रयोग गर्नु पर्यो अथवा प्रशोधन गर्नु पर्यो वा विसर्जन, बाँकी रहेकोलाई विसर्जन गरेर फोहोर मैलाबाट जनस्वास्थ्यमा पर्न सक्ने असर अथवा वातावरण, दुईटा कुरा, मान्छेको स्वास्थ्यमा र वातावरणमा पर्न सक्ने नकारात्मक असरहरू कम गर्ने कार्य नै फोहोर मैला व्यवस्थापन। पहिला मैले एउटा परिभाषा लेख्थेँ, तपाईँले यही परिभाषा, यस्तै परिभाषा एक दुईवटा लाइन लेख्न सक्नुहुन्छ। फोहोर मैलालाई स्रोतमा न्यूनीकरण गरी पुनः प्रयोग गर्ने, प्रशोधन गर्ने वा विसर्जन गरेर फोहोर मैलाबाट जनस्वास्थ्यमा पर्ने अथवा वातावरणमा पर्ने प्रतिकूल असर के गर्ने, न्यूनीकरण गर्ने, कम गर्ने कार्य नै के रहेछ त फोहोर मैला व्यवस्थापन रहेछ। अब हाम्रोमा स्थानीय तहले भोगेका चुनौती के छन् भने पहिलो कुरा जनचेतना छ होइन। हाम्रो नगरपालिकाले पनि, म काम गर्ने नगरपालिकामा ल यो तपाईँहरूको चाहिँ महिनाको 40 रुपियाँ चाहिँ फोहोर उठाउनको लागि पोल्युटर्स पे प्रिन्सिपल भन्छ कि, फोहोर गर्नेले पैसा तिर्नुपर्छ होइन। फोहोर पोल्युटर्स पे प्रिन्सिपल भन्ने तपाईँले पढ्नु होला नि। पोल्युटर्स पे प्रिन्सिपलको आधारमा 40 रुपियाँ उठाउने भनेको मान्छेले नारा लगाएर गाली गरे। अनि मैले पनि भन्थेँ, के भन्थेँ भने तपाईँको थुक, तपाईँको खकार, सिगान सफा गर्न आउने मान्छे, पहिला होइन, सफा गर्न आउने मान्छेलाई चाहिँ के हेर्नु पर्ला भन्दाखेरि त्यस्तो मान्छेलाई सफा गर्नको निमित्त सफा गर्ने मान्छे चाहिँ के हो त, के होला त भन्दाखेरि सफा गर्न आउने मान्छेलाई जब जाऊ एक कप चिया पनि तपाईँ खुवाउनुहुन्न भनेर मैले सम्झाउँदा सम्झाउँदै बल्ल अहिले एउटा लयमा आएको छ। सो जनचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा छ। क्षमता विकास, अब क्षमता विकास भनेको फोहोरको प्रशोधन गर्ने, त्यसको सम्बोधन गर्ने कुरामा पनि हामीले के गरेको त तपाईँको चाहिँ क्षमता विकासको कुरा गर्नु छ। फोहोर विसर्जन गर्ने स्थानको अभाव छ होइन, जहाँ पनि अब कहिल्यै पनि फोहोर चाहिँ मेरो घर अगाडि नराख्ने, सरकारले लैजान पर्यो होइन, फोहोरको व्यवस्थापन गरिदिनु पर्यो, तर मेरो वरिपरि चाहिँ फोहोर फाल्नु भएन, कसैले पनि के दिँदैन। फोहोरको विसर्जन गर्ने स्थानको लागि चाहिँ स्थानीयले विरोध गर्ने, अनि फेरि फोहोरको बाटोमा हिँड्दाखेरि पनि गनायो भनेर आफ्नो मेरो यो बाटो पनि नहिँडाइ भनेर फोहोर अवरोध गर्ने, जनअवरोधको कुरा छ। त्यसपछि आधुनिक प्रविधिको प्रयोग, अब फोहोर व्यवस्थापनमा धेरै टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजीहरू आएका छन्, हामीले त्यो टेक्नोलोजीको प्रयोग गर्न सकेको छैनौँ। अनि फोहोरलाई मोहर बनाउने भन्छ नि होइन, फोहोरलाई मोहर बनाउने भनेर हामीले चाहिँ पुनः प्रयोग, त्यसको पुनः प्रयोग गर्न सकेको छैनौँ र प्रशोधन पनि गर्न सकेका छैनौँ। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको जनचेतना, क्षमता विकासको कुरा, फोहोर विसर्जन गर्ने स्थानको अभाव, जनअवरोध होइन, आधुनिक प्रविधिको प्रयोग नहुने, पुनः प्रयोग गर्न नसकिएको कुरा र समयमा प्रशोधन गर्न नसकेको, यी चाहिँ हाम्रो चुनौती हुन्। अब तपाईँले के लेख्नु पर्यो त उल्लेख प्रभावकारी फोहोर व्यवस्थापनका लागि स्थानीय सरकारले कदम, पहिलो कुरा त तपाईँको कुन प्रिन्सिपल होइन, आफ्नो चाहिँ सिद्धान्त छनौट गर्नु पर्यो। तपाईँले पोल्युटर पे प्रिन्सिपलमा जाने हो कि तपाईँले सब्सिडिज गर्ने हो कि अथवा घरलाई फोहोरमै स्रोतमै वर्गीकरण गरेर स्रोतमै व्यवस्थापन गर्ने हो कि फोहोरै नउठाइने, तपाईँले बनाएको घरमा उत्पादन गरेको फोहोर घरमै तपाईँले के गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ तपाईँको घरमै व्यवस्थापन गर्ने हो कि। तर एउटा पहिलो कुरा के हुनु पर्यो, सिद्धान्त ख्याल गर्नु पर्यो है, सिद्धान्तलाई ख्याल गर्नु पर्यो। त्यस पछाडि तपाईँको अर्को के हेर्नु पर्यो भन्दाखेरि सिद्धान्तसँगै जोडेपछि आवश्यक नीति निर्माण गर्नु पर्यो, संरचना निर्माण गर्नु पर्यो, जनचेतना जगाउनु पर्यो, अनि फोहोर विसर्जन गर्ने स्थानहरू निर्माण गर्नु पर्यो, आधुनिक प्रविधिको उपयोग गर्नु पर्यो, फोहोरलाई सकेसम्म पुनः प्रयोग गर्ने अथवा स्रोतमा न्यूनीकरण गर्ने, प्रशोधन गर्ने र बाँकी रहेकोलाई मात्रै विसर्जन गर्ने व्यवस्था गर्नु पर्यो र फोहोरको व्यवस्थापन गर्दा सकेसम्म जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असरहरूबाट कम गर्ने गरी व्यवस्थापन गर्नु पर्यो भनेर यसलाई लेख्नु होला। सबै यो सिम्पल विषय छ, त्यस्तो धेरै व्याख्या गर्नुपर्ने विषय छैन। I hope you could write it. ल, मैले त टुङ्गाइदिएँ हौ साथी हो, यो मैले अघि तपाईँहरूलाई भने सबै ठ्याक्कै मैले राख्न सकिनँ, जति छ तपाईँहरूले चाहिँ यसमा राम्रो गर्नुभएको होला भन्ने मलाई लाग्छ। यसो हो, निरपेक्ष, यो तपाईँहरूले धेरै साथीहरूले निरपेक्ष र बहुआयामीको कस्तो छ भने साथी हो, निरपेक्ष भनेको चाहिँ एकदमै जस्तो न्यूनतम आय पनि नभएका, खाना लाउन पनि नपुगेका जुन नागरिकहरू छन् होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ, निरपेक्ष गरिबी भन्छौँ। एकदमै तल्लो तहको, न्यूनतम न शिक्षा छ, न ज्ञान छ, न आय छ, केही भएको चाहिँ हामी के भन्छौँ त तपाईँको निरपेक्ष गरिबी भन्ने कुरा चाहिँ आयो भन्दा निरपेक्ष गरिबी भन्ने के भने न्यूनतम जुन आय तोकेको हुन्छ नि, यति स्ल्याब भन्दा जस्तो के छ अरे अहिले हाम्रो मापदण्ड मैले ठ्याक्कै हेरेन, तपाईँको चाहिँ यति डलरभन्दा कम आय भएकोलाई चाहिँ के भनिन्छ, निरपेक्ष गरिबी भनेर हेर्छौँ हामीले होइन।
तर बहुआयामी गरिबी भन्दा बित्तिकै फेरि के आउँछ त भन्दा बहुआयामी गरिबी भनेको चाहिँ केवल आम्दानी मात्रै हेरेर भएन, आम्दानी बाहेक पैसा त कमाउँछ होला। जस्तो तपाईँलाई म एउटा इक्जाम्पलबाट बताउँ, एउटा लेबरले तपाईँको लेबरले एक दिन काम गर्यो भने 2000 रुपियाँ कमाउँछ, एक दुई घन्टा काम गर्यो भने 2000 रुपियाँ कमाउँछ, महिनाभरि काम गर्दा उसले 50-55 हजार रुपियाँ कमाउँछ। तर उसको जीवन र तपाईँको महिनामा 30,000 रुपियाँ तलब प्राप्त गर्ने प्राइभेट स्कुलको टिचरको तलब जीवनस्तर एउटै छ कि फरक छ? पैसा त उसले बढी कमाउँछ तर उसको जीवनस्तर त्यति राम्रो छैन, किनभने पैसा मात्रै कमाएर भएन, कस्तो घरमा बस्छ, उसको शिक्षाको अवस्था कस्तो छ, शैक्षिक अवस्था उसको कस्तो छ होइन, त्यसपछि उसको चाहिँ कल्चर कस्तो छ, उसको आनीबानी कस्तो छ, यसले चाहिँ के हेर्छ त भन्दाखेरि गरिबीले हेर्ने कुरा त्यो ख्याल गर्नुहोस् है। ल, $215 होइन होला, 2.5मा 25 डलरको कुरा होला। ल ठिक छ, ल 2.25, 25, 2.215 होइन, यतिभन्दा कम कमाउने भयो भने त निरपेक्ष गरिबी पनि पर्यो। जलवायु वित्तको परिचय, अवधारणा, कोष निर्माण, प्रभावकारी परिचालन, कोष निर्माण र संस्था स्थानीय तहको भूमिका कस्तो हुनुपर्ला सर? एकजना साथीले सनमजीले मलाई एउटा क्वेसन सोध्नु भएको छ, यो जलवायु वित्त भनेको के हो भने, जलवायु वित्त भनेपछि जलवायुको परिवर्तनबाट आएका असरहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँको चाहिँ विभिन्न सरकार, सरोकारवाला निकाय, समुदायको साझा सहकार्यमा एउटा कोष निर्माण गर्ने होइन, अथवा वित्त निर्माण गर्ने, या चाहिँ तपाईँको के भन्छ त त्यसको जलवायु परिवर्तनका असरहरूसँग जुझ्नको लागि हामीले निर्माण गरेको वित्त, त्यसको लागि परिचालन गरेको कोषलाई हामी के भन्छौँ, जलवायु वित्त भन्छौँ। अब यो कोष निर्माण गर्ने भनेको कस्तो छ भने अब त अन्तर्राष्ट्रिय रूपमा पनि जलवायु वित्तको कोषहरू अन्तर्राष्ट्रिय कोषहरू छन्। अनि त्यसपछि यो अहिले चाहिँ यो हरित जलवायु कोष भन्ने छ क्या, हरित जलवायु कोष भनेर अन्तर्राष्ट्रिय रूपमा छ। त्यो बाहेक सबै राष्ट्रिय रूपमा पनि जलवायु कोषहरू बनाउन सकिन्छ। स्थानीय तहहरूले पनि जलवायु वित्तको निर्माण गर्न सक्छन्। त्यसमा चाहिँ सरकारले मात्रै नभएर साझा समुदाय, अन्य सङ्घ संस्थाहरूले पनि योगदान गरेर जलवायु परिवर्तनसँगका असरहरूलाई न्यूनीकरण गर्ने, अनुकूलनको कुरादेखि लिएर त्यसलाई उत्थानशीलता विकास गर्नको लागि त्यसलाई खर्च गर्ने, त्यसको कानुन बनाउने, कानुन बनाएर खर्च गर्ने र परिचालन गर्ने काम चाहिँ स्थानीय तहहरूले गर्न सक्छन्। स्थानीय तहले पनि आफ्नो कोष बनाउने, त्यसर्थ राष्ट्रिय प्रादेशिक कोषहरूसँग समन्वय गर्ने, अन्तर्राष्ट्रिय कोषहरूसँग समन्वय गर्ने गरी काम गर्न सक्छन् भन्ने कुरा हो यो जलवायु वित्तको कुरा। अहिले अब यो जलवायु वित्त होइन, जलवायु भन्ने कुरा धेरै कुरा फरक आइरहेको हुन्छ, तपाईँहरूले ख्याल गर्नुहोला। एउटै हो यो भनेको के हो, परिभाषा, परिचय, अर्थ भन्यो भने एउटै कुरा लेख्ने हो साथी है, एउटै कुरा लेख्ने, त्यसमा फरक केही पनि लेख्नु पर्दैन। थोरै अवधारणा भन्यो भने चाहिँ अलिकति फरक छ। अवधारणा भन्यो भने चाहिँ के भने मैले तपाईँको चाहिँ के अरे जलवायु परिवर्तनमा हामीले हेऱ्यौँ भने कुनै पनि परिभाषा के अरे अवधारणा भनेर हेऱ्यौँ भने अवधारणामा के हेर्छौँ त हामी भन्दाखेरि पात्र, परिभाषा, पात्र, परिधि, प्रवृत्ति र पद्धतिमा के फरक आयो भन्ने कुरा चाहिँ हामी अवधारणामा हेर्छौँ होइन र। अवधारणामा हेर्छौँ नि त। त्यो हेर्दाखेरि अवधारणा भनेको कन्सेप्ट के हो लेखिन्छ, त्यसपछि चाहिँ तपाईँको विकास क्रममा अथवा क्रोनोलोजीमा लेख्दाखेरि चाहिँ पात्रमा के परिवर्तन आयो, प्रवृत्तिमा के परिवर्तन आयो, परिभाषामा के परिवर्तन आयो र पद्धतिमा के परिवर्तन आयो भन्ने कुरा हामीले हेर्छौँ है। यो हेर्नु होला। अब यो त नामअनुसारको आउँछ विपद संवेदनशील विकास योजना। ल म पठाइदिन्छु है, यो चाहिँ म पठाउँछु। अब यो कम्प्लिट गर्न सकेँ भने त राम्रो साथी हो। अब यो कस्तो छ भने अब यो जागिरे मान्छेलाई यो मात्रै काम गर्न पाए त हुन्थ्यो। मैले त्यो बारे म भ्याउँदिनँ सर, म भ्याउँदिनँ भनेर टारै टारै थिएँ। सरले एक दिन एक दिन गर्नु पऱ्यो, एक दिन एक दिन एक दिन गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको हुनाले मैले I do it. I hope अब मैले जति सक्दो मैले सक्दो यहाँ लेखेँ। अब धेरै साथीहरू अहिलेको यही महिनाको के भन्छ साउनमै जाँच दिने साथीहरू होइन। ल तपाईँहरू सबैलाई चाहिँ शुभकामना, सबैजना नेपाल सरकारको शाखा अधिकृत हुनुहोला। भोलि तपाईँसँग एउटै अफिसमा बसेर काम गर्ने कुरा सौभाग्य प्राप्त होस्। यहाँहरूको वृत्ति विकास, यहाँहरूको चाहिँ जुन इच्छा र अपेक्षा छ त्यो इच्छा अपेक्षा आकाङ्क्षा लक्ष्य पुरा होस्, यसका लागि मैले शुभकामना दिँदै म पहिलेकै ठाउँमा छु, शुभकामना दिँदै मैले आजको क्लासबाट बिदा लिएँ। यहाँहरू सबैलाई शुभरात्रि र शुभकामना। Thank you so much.